आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी नेपालका यति धेरै हिम श्रृङ्खला छन्, हामी नेपाली मात्र होइन, नजिकका छिमेकी देशका हाम्रा पाहुनाहरू पनि हिम श्रृङ्खला हेर्न आउँछन्। ती हिम श्रृङ्खलामा जानको लागि हाम्रो बाटोघाटो र हामीले दिनुपर्ने सुविधा अझै पनि जति गर्नुपर्ने हो त्यो गर्न सकेका छैनौँ। यसलाई अझ राम्रो बनाउने हो भने हामी आम्दानीको स्रोत बढाउन सक्छौँ। सरुभक्त, साहित्यकार सरुभक्त लेख्नुहुन्छ, जीवन हिमाल हो, हिमाल नै जीवन हो। हाम्रा हरेक सङ्घर्षका पाइलाहरू सधैँ उकाली र ओह्राली, कहिले चढ्छन् कहिले झर्छन्। हाम्रो देश उकाली र ओह्राली छ र विविधता छ र यो विविधतामा एकता पनि छ। हिमाली श्रृङ्खलाहरू पर्वतीय हाम्रो पर्यटनको बेस हो। यसलाई हामीले बनाउन सक्यौँ, यसलाई हामीले बढाउन सक्यौँ भने देशको आम्दानी बढाउन सक्छौँ। यसै विषयमा आज कुरा गर्न हामीसँग यो पर्वतीय पर्यटनका विषयमा विद्यावारिधि गर्नुभएका सूर्यबहादुर घिमिरे हामीसँग हुनुहुन्छ। डाक्टर सूर्यबहादुर घिमिरे, स्वागत छ यहाँलाई।
नमस्कार sir, thank you very much.
हाम्रो देशको आम्दानीको लगभग यदि हेर्ने हो भने सबैभन्दा बढी र अझ यो पर्यटन क्षेत्रकै मात्रै कुरा गर्ने हो भने चाहिँ 65% भन्दा बढी चाहिँ पर्वतीय पर्यटनको विषयमा हामी त्यो क्षेत्रबाट आम्दानी गर्न सकिन्छ, त्यो देखिएको छ अहिलेसम्म। अहिले हाम्रा सम्भावनाहरू के छन् र चुनौती के छन्?
धेरै धेरै धन्यवाद फेरि पनि तपाईँलाई। अब जब हामी हाम्रो देशको समृद्धिको विषयमा कुरा गर्छौँ, जब हामी हिमाल पहाडको विषयमा कुरा गर्छौँ, मलाई एउटा के सम्झना आउँछ भने जब हामी बाल्यकालमा स्कुल जाँदाखेरिको समयमा चाहिँ हाम्रा शिक्षकवर्गले जुन समय त्यतिखेरको शिक्षा प्रणाली थियो, त्यतिखेरको शिक्षा प्रणाली अन्तर्गत चाहिँ हाम्रो देश भनेको एकदम भूपरिवेष्टित देश हो, एकदम सबैतिर पहाडै पहाड छ, हिमालै हिमाल छ, समुद्र छैन, अनि गरिब छौँ हामी, एकदम गरिबीको ट्यागभित्र चाहिँ हामी बाँचेका छौँ भनेर चाहिँ पढाइ हुन्थ्यो कि त्यो शिक्षा लिएर, त्यो शिक्षा नीति लिएर चाहिँ हामी ब्रटअप भयौँ। अनि हामीलाई पनि कस्तो लाग्थ्यो भने ओहो, हामी पहाडै पहाड भएको, हिमालै हिमाल भएको, अब अरू देश त्यस्ता समृद्ध भइसके, हाम्रो देश चाहिँ सधैँभरि किन यो हिमाल पहाड भएर चाहिँ अविकसित भएको हो त भन्ने खालको एक किसिमको चाहिँ चिन्ता जहिले पनि भइरहेको थियो। तर जब अलिकति consciousness, a kind of consciousness develop भयो माइन्डमा, त्यो अनुसारको इन्भाइरोमेन्ट पाइयो, काठमाडौँ आइयो, पढियो, बढियो, हुर्क्यौँ, यहाँका साथीभाइहरूसँग चाहिँ सहकार्य गर्ने मौका मिल्यो। अनि यो टुरिज्मसँग रिलेटेड कतिपय कामहरू गर्न थालेपछि कस्तो लाग्यो भने ओहो, यो त हाम्रो त यो अभिशाप होइन रहेछ, यो त वरदान पो रहेछ त। प्रकृतिको चाहिँ जुन ठाउँमा संसारका सबैभन्दा अग्ला हिमाल, 14वटा हिमाल मध्येमा लगभग 8वटा नेपालमै छन्। पहाडको कुरा गर्ने हो भने 90% भूभाग चाहिँ हाम्रो भौगोलिक दृष्टिकोणले पनि पहाडी भेग र हिमालले ढाकेको देश हो भनिसकेपछि त जहाँ अप्ठ्यारो प्राकृतिक छ, 33 कोटी देवताले पनि यहाँ वासस्थान गरेको ठाउँ, तपोभूमि सबै कुराहरू भएको नाताले त यो देशमा त झट्ट हेर्दाखेरि एकदमै अप्ठ्यारो भौगोलिक अवस्था देखिए पनि, जोग्राफिकली अप्ठ्यारो देखिए पनि यो त प्राकृतिक रूपमा दिएको चिज त विश्व बजारका मान्छेलाई त पर्यटकीय हिसाबले त यो त अत्यन्तै दुर्लभ चिज भयो नि त। त्यसले गर्दाखेरि यो चाहिँ जसरी मान्छेले अहिले युरेनियम यति धेरै महत्त्वको विषयमा हेरेको छ नि, त्यसलाई दुइटै कुरा, एउटा त्यसलाई विनाशमा पनि लगाउन सक्यो, विकासमा पनि लगाउन सक्यो। त्यसै गरेर नेपालका हिमाल, यी पहाड पर्वतहरू भनेका पनि संसारका विकसित मुलुकका मान्छेहरूलाई चाहिँ एउटा लगेर चाहिँ पैसा लगानी गरेर चाहिँ आफ्नो जीवन प्राप्त गर्ने एउटा सुनौलो अवसरको रूपमा लिएका छन्। तर अहिले हामीले के गरेका छौँ भने हामीसँग यति धेरै हिमाल छन्, यति धेरै पहाड छन्, यति धेरै सम्भावना छ र पनि हाम्रो देशको विडम्बना चाहिँ के छ भने शिक्षा प्रणाली हिमालसँग जोडिएका केही पनि सब्जेक्टहरू त्यस्ता पढाइ हुँदैनन् र हाम्रा जति पनि हुर्केका जेनेरेसन छन्, अहिले त जुन Gen Z generation, Gen Alpha generation हुर्किसकेका छन्, यिनीहरूलाई अहिलेको अवस्थामा देशभित्रै अड्याएर यो युथ फोर्सलाई चाहिँ देशमा लगाउने, देशलाई समृद्ध बनाउने र इन्टरनेसनल स्तरका सबै यो हाई एन्ड धेरै खर्च गर्ने खालका पर्यटकहरूलाई चाहिँ नेपालमा भित्र्याएर चाहिँ यो हिमाल पहाड देखाएर चाहिँ यहाँको हरेक भूभाग टच गराउने हो भनेदेखि मलाई लाग्छ विश्वका जति पनि यी डलरहरू चाहिँ नेपालमा खेती हुन्छन्, सबै यहाँ आउँछन्, उनीहरू आउन चाहन्छन्। किनभने हामीसँग एभरेस्ट छ, माउन्ट एभरेस्ट छ, उसँग दाँजिएका थुप्रा कञ्चनजङ्घा छन्, मनास्लु छन्, मकालु छन्, अब यति धेरै ठुला हिमालहरू छन्, तिनका सतह बेसहरू छन्। यहाँ त तपाईँको पर्वतीय पर्यटन सम्बन्धी त सबै काम यहाँ नेपालमा चाहिँ सम्भव छ। भनेपछि एकदम बच्चादेखि लिएर वृद्धसम्मका मान्छेलाई चाहिँ हिमाल चढ्न सक्ने युवाहरूले हिमाल चढेर चाहिँ उनीहरूले चाहिँ मनोरम दृश्य स्वादन गर्छन्। त्यस पछाडि होइन अब हामी हेर्न मात्रै जान्छौँ भन्नेहरूको लागि पनि त्यही अनुसारको चाहिँ हामीले चाहिँ वातावरण बनाउने हो भने त्योबाट पनि आम्दानी गर्न सकिन्छ। भनिसकेपछि देखाएर जस्तो प्रकृति छ त्यही चिज नबिगारिकन देखाएर कथा भनेर त्यो समृद्ध प्राप्त गर्न सक्नु, गफ गरेर खान सक्नु भनेको त यहाँभन्दा अब्बल चिज केही पनि होइन। यी सबै कुरा चाहिँ नेपालमा सम्भव छन्। र यो पहाडी हिमाली भनेको चाहिँ जुन तराई जुन लेयर छ हाम्रो यो प्रकृतिसँग मलाई लाग्छ विश्वमै अद्वितीय हो, यो हाम्रोमा अरूमा छैन।
जस्तै यो कोभिड पछाडिका वर्षहरूमा, त्योभन्दा अगाडि कोभिडको केही समय त बन्द भयो होइन, र त्यो पछाडिका वर्षहरू सालाखाला हामीले 12 लाखको हिसाब गर्छौँ पर्यटकको, हामीले 50-60 लाख बढाउन सक्दैनौँ।
हजुर हो। अब यो कस्तो विडम्बना हो भने हाम्रो देशमा 12 लाख भनेको एक महिनामा आउने पर्यटक हो कि, जस्तै हामी बाहिर जानै पर्दैन। हामी पहिलो कुरा त के बेच्ने भन्नेमै हामी पहिला क्लियर हुनु पर्यो। तपाईँ एउटा व्यवसाय भइसकेको नाताले तपाईँको प्रोडक्ट के हो त? तपाईँले त्यो के प्रोडक्ट बेच्ने, चिया बेच्ने हो कि चियापत्ती बेच्ने हो कि त्यो चिया पकाएर बेच्ने हो कि तपाईँले कहाँ चाहिँ प्रोडक्ट बेच्ने हो कि, त्यो त पहिला हाम्रो प्रोडक्ट डिजाइनमा भर पर्छ। पहिला प्रोडक्ट बनाउने, हामी हिमाली प्रोडक्ट बेच्छौँ भनेदेखि ट्रेकिङ, टुर, राफ्टिङ, अब क्यानोनिङ, क्याकिङदेखि लिएर तपाईँको चाहिँ अब यो धार्मिक टुरहरूदेखि सबै कुराहरूलाई चाहिँ पहिला यसलाई चाहिँ इन्टरनेसनल लेभलमा उनीहरूको जति पनि पर्सेप्सन छ, नेपालमा आइसकेपछि उनीहरूले एभरेस्टसम्म जाँदाको मोडालिटी के हुनसक्छ, पशुपतिदेखि लुम्बिनीसम्म जाँदाखेरि मोडालिटी के हुनसक्छ त विभिन्न पर्सेप्सन भएका टुरिस्टहरू आउँछ नि त, उनीहरूको लागि चाहिँ पहिला उपयुक्त चाहिँ प्रोडक्ट बनाउन सक्नु पऱ्यो कि, अनि ब्रान्डिङ गर्नु पऱ्यो ताकि उनीहरूले त्यो प्रोडक्ट किनिसकेपछि उनीहरूले चाहिँ त्योबाट चाहिँ 100% सेटिस्फ्याक्सन चाहिँ लिन पाउन्। अब अहिले चाहिँ हाम्रोमा कस्तो छ भनेदेखि अब संसारको सबैभन्दा ठुलो पपुलेसन भएका दुईवटा देशको बिचमा छौँ हामी। जम्मा तपाईँको उछिटिएर त्यो जुन अब भाँडाबाट उछिटिएर आएका जुन त्यो हाम्रो छिटा हुन्छन् त्यो मात्रै नेपालमा आउने हो भने पनि यहाँनिर हामीले धान्न सकिँदैन। भनेपछि अब तपाईँ वर्षको 11-12 लाखको टुरिस्टको जुन आँकडा गर्नुभयो यो भनेको लज्जास्पद हो कि हाम्रो देशको लागि चाहिँ। यहाँ तपाईँको राम्रोसँग चाहिँ व्यवस्था गर्ने भने पशुपति मात्रै दर्शन गर्न इन्डियन मात्रै आयो भने कति लाख आउँछन् कि महिनामा, त्यो एउटा कुरा कल्पना गरौँ न। पशुपतिनाथ त संसारभरिका हिन्दू जति छन् उनीहरू त घोप्टो पर्ने ठाउँ नि त पशुपतिनाथ आएर जसरी पनि आउनै पर्यो। त्यसमा चाइनिज अब त्यत्रो पपुलेसन भएको यहीँ छिमेकी देशमा संसारभरि कहाँ लिएर जाउँ, यो पपुलेसनलाई कहाँ व्यवस्थापन गरौँ, रिक्रिएसन कहाँ गरौँ भन्नेमा उनीहरू छन्। चाइनालाई सुहाउँदिलो खालको इन्भाइरोमेन्ट मिलाएर G2G contact गरेर गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्याक्ट गरेर चाहिँ भोलिको दिनमा यो राज्यको समृद्धिता चाहिँ यो दुईवटा देशसँग जोडिएको छ भनेर चाहिँ छिमेकी भएर प्रस्ताव गर्न पाइयो नि त। त्यो मोडालिटी डेभलप गर्न सकियो भनेदेखि तपाईँको त्योभन्दा बाहेकका मुलुकका चाहिँ अप्सनल पर्खेर आउनुपर्ने अवस्था हुन्छ कि। र इन्डिया र चाइनाले मात्रै हामीलाई धान्ने हो भने पनि यहाँ महिनाको 12-15 lakh tourist easily, very easily आउन सक्छन्। त्यसले गर्दाखेरि यो देशमा कस्तो हुन्छ भने यहाँको अहिलेको युवा म्यान पावरले नभ्याएर टुरिज्म भने त फेरि एज ग्याप केही पनि हुनु भएन कि, जस्तो सानो बच्चादेखि लिएर तपाईँको वृद्धसम्म सबैले रोजगार पाउँछन् कि स्वस्फूर्त। भनेपछि त्यही गेस्टको पैसाले जीविकोपार्जन पनि गर्न पाए, इज्जतिलो जीवनशैली पनि यापन गर्न पाए, परिवार समाज पनि समृद्ध हुने भयो, देश पनि समृद्ध हुने भयो। भनेपछि यहाँ मान्छेले ढुङ्गा हान्ने, टायर बाल्ने, यो विभिन्न राजनीतिको झोला बोकेर चाहिँ दिनभरि बिहानभरि कुद्ने, समाज परिवार सबै त्यागेर चाहिँ तपाईँको चाहिँ त्यो माहौल चाहिँ अन्त्य हुन्छ। भनेपछि अब यो युथ मेन पावर जति पनि देश बाहिर गइरहेछ यसलाई रोक्नको लागि केही गर्नै पर्दैन, सबै समृद्धि यहीँबाट आउँछ। भनेपछि महिनामा 12-15 लाख रुपियाँ, 12-15 लाख टुरिस्ट भित्रिने ठाउँसम्म आउन इजिली हुँदा हुँदै पनि हामी चाहिँ कस्तो गरिरहेको छौँ भने हामी हिरै हिराको ओछ्यानमा सुतेर चाहिँ कटोरा बोकेर चाहिँ बाहिर भिख माग्न गइरहेको जस्तो फिल हुन्छ कि, किन हामीसँग सबै ठाउँमा हिरै हिरा छ, तर त्यसलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ, चिन्न सकेका छैनौँ।
यो हाम्रो अलिकति चाहिँ हाम्रो स्वभाव यो जिन्दाबाद र मुर्दाबाद, वर्षै पछि एउटा एउटा चिज, एउटा सानो कुरो केही घटना घट्यो भने तोडफोड गर्नुपर्ने, अनि निजी घर भत्काउनु पर्ने, आगो लाउनु पर्ने, सरकारी धरोहर भत्काउनु पर्ने, आगै लाउनु पर्ने, यो हाम्रो गलत मनोवृत्तिले पो हामी उँभो लाग्न नसकेको हो कि?
एकदमै सही कुरा हो। जस्तै हामी के भन्छौँ, हामी जहिले पनि हामी हाम्रो देशमा गौतम बुद्ध जन्मेका हुन् भन्छौँ कि हामी विश्व बजारमा हामी गौरव गर्छौँ नि त, हो गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेपछि हामी गौतम बुद्धको त सन्तति हो नि त, हामी त ऊ गौतम बुद्धबाट अनुयायीहरू हो कि हामी ऊबाट सिकेका ज्ञान त विश्व बजारमा बाँडेर चाहिँ अति युद्धबाट प्रभावित भएको क्षेत्रमा पनि नेपाली आएको छ, नेपालको चाहिँ भावना यो भन्ने खालको होस्, बुद्धत्व होस् र न त्यहाँनिर समृद्धता आउँछ। अब हामी आफै हजुरले भने जस्तै हरेक कालखण्डमा 10-10 वर्षमा चाहिँ यहाँ आन्दोलन हुनुपर्ने, अब यत्रो माओवादी 10 वर्ष चाहिँ जनयुद्ध भयो, त्यस पछाडि तपाईँको चाहिँ भूकम्प आयो, कोभिड आयो, अब यो अहिले अस्ति भर्खर जेनजी आन्दोलन आयो, पुरै देशको चाहिँ राजनीति जहिले पनि उथलपुथल भइरहेछ। अब सत्ता र चाहिँ तपाईँको सदन सबै यो सीमित व्यक्तिको र परिवारको चाहिँ जिम्मामा जाने, अनि उनीहरू मात्रै समृद्ध हुनुपर्ने, अनि मह जति उनीहरूले मात्रै खानुपर्ने, दुःख गर्नुपर्ने, सबै जनताको छोराछोरी चाहिँ पीडित हुनुपर्ने, अनि उनीहरूको लागि चाहिँ भरिया भइदिनु पर्ने, तपाईँको चाहिँ विभिन्न देशमा गएर चाहिँ लेबर काम गरिदिनु पर्ने, आफ्ना परिवार त्यागेर चाहिँ विभिन्न देशमा गएर चाहिँ रेमिटान्स भित्र चाहिँ यहाँ ल्याइदिनु पर्ने, अनि यो देशलाई चाहिँ तपाईँको चाहिँ सबै यत्र बुढाखाडा नेतादेखि लिएर सबै सिस्टमलाई पालिदिनु पर्ने भन्ने कुरा यो चाहिँ विद्रोह भयो। यो हुनै नसक्नुपर्ने कुरा भरै यो तपाईँको चाहिँ सबै विद्रोह भएर चाहिँ अबको जेनेरेसनले के भने तपाईँले भने तोडफोडै गर्नुपर्ने, भत्काउनै पर्ने भन्ने कारण के भनेदेखि जब कस्तो हुन्छ भने बल कोसँग हुन्छ, बिरामी मान्छे सङ्कीर्ण तपाईँको रोगी मान्छेसँग बल हुँदैन। बल भन्ने कुरा युवामा हुन्छ, जसलाई केही गर्न सक्छु भन्ने हिम्मत हुन्छ, जुनुननेस हुन्छ, जसमा चाहिँ भित्रदेखि नै केही गर्न सक्छु, परिवर्तन गर्न सक्छु भन्ने आगो झिल्का हुन्छ, उसमा बल आउने, उसले पर्खाल भत्काउँछ, मुक्का हान्छ, विद्रोह गर्छ, आगो बाल्छ। त्यो बल चाहिँ उसले सकारात्मक ठाउँमा लगाउन नसकेपछि के हुन्छ भने ऊ विद्रोही हुन्छ। स्वाभाविकले त्यो नेपालमा भएको के भने जुन जेनेरेसन पैदा भइरहेको छ यो जेनेरेसनले इन्टरनेसनल लेभलको सबै स्ट्यान्डर्ड पढिसक्यो, बुझिसक्यो। अब यहाँ उनीहरूलाई चाहिँ कन्ट्रोल गर्न मेकानिजम बनाउने मान्छेहरू सबै डाइनोसर भइसक्यो कि, अनि त्यो तालमेलै मिल्दैन। इभन आफ्नो बाउ र छोराकोमै पनि यति एज ग्याप भइसक्यो, एज ग्याप मात्रै होइन, त्यो धारणा मनसाय नै त्यो तपाईँको सिद्धान्तै फरक भइसक्यो। अनि आफ्नो छोराले आफ्नो बाउको र आमाको कुरै सुन्न मान्दैन, किनभने हामी पुरातन शैलीमा फर्किन चाहन्छौँ, उनीहरूलाई हामीले अमेरिका र चाहिँ विश्वको समृद्ध देशहरूको चाहिँ एजुकेसन सिस्टममा छिराइसकेका छौँ, अनि हामी चाहिँ जहाँको त्यहीँ छौँ भनेपछि उस त विद्रोही त्यसै पनि हुने भने ऊ हाम्रो फर्मेट आउन सक्दैन। त्यसले गर्दा एउटै टुरिज्म मात्रै यस्तो चिज हो, अन्तर्राष्ट्रिय स्तरको सबै त्यो जुन टेक्नोलोजी र सबै कुरा चाहिँ नेपालमा आइसक्यो, अनि हामी चाहिँ ढुङ्गे युगमै छौँ चलाउने
यसको अर्थ के हाम्रो देशको सरकार चाहिँ यो चाहिँ बुढाखाडाले चलाएको अनि उनीहरूले बुझ्न सकेनन्। आजको संसार भनेको त प्रविधिको युग छ, प्रविधि बुझेर आएको र युवाहरूलाई अब यतातिर लागौँ यतातिर डाइभर्ट गरौँ भन्न नसकेको सरकारको पनि यो मार्ग निर्दिष्ट हुन नसकेको हो।
हो। एकदम हो। जहिले पनि देश क्रान्तिले मात्रै अगाडि बढ्छ अथवा चाहिँ देश यसै गरी सीमित व्यक्तिले चलाउने, अरू चाहिँ दास हुने, अरू चाहिँ केही सीमित व्यक्ति चाहिँ राज गर्ने भन्ने खालको जुन मानसिकता भयो। अनि हामीले चाहिँ के गर्यौँ भनेदेखि अब हामी घरमा यहाँ मात्रै छैनौँ नि त, नेपालभन्दा बाहिर धेरै जनशक्ति छ, उनीहरूले त्यहाँ कन्सियसनेस भए, विश्व बजार यहाँ पुगिसकेको छ, बोल्न पाउने, हिँड्न पाउने, बढ्न पाउने, पढ्न पाउने सबैको यो नैसर्गिक अधिकार हो। यो सबै कुरा भइसकेपछि उनीहरूले के गर्यो भने त्यो प्र्याक्टिस नेपालमा गरे कि, अनि यो नेपालको सिस्टम कहिले चेन्ज नहुने भयो। अनि जेनेरेसन चाहिँ तपाईँको चाहिँ पुरा चन्द्रमामा रकेट लिएर जान सक्ने, रकेट साइन्स पढ्न सक्ने जेनेरेसन आइसक्यो अहिले। अनि हामीले पढाउन र बढाउन खोजेको त्यो जेनेरेसन छ, उनीहरूको लागि हामीले उपयुक्त वातावरण कहिले बनाउन सकेनौँ। अनि हामी चाहिँ त्यही चाहिँ पुरातन शैली पक्रेर बसेका छौँ, उनीहरूले हामीलाई पर्खिन्छन्, अनि त्यहाँको विद्रोह भएको हो। यो चाहिँ यो डढेलो लागेको छैन, आगो झिल्को मात्रै हो। यसलाई साम्य बनाउने भनेको चाहिँ फेरि के भने टुरिज्म नै हो क्या। जस्तै अब अहिले आइटीमा तपाईँको 30-40% भन्दा माथि तपाईँको चाहिँ टुरिज्मभन्दा बेसी आइटीको अहिले तपाईँको चाहिँ आय आर्जन भएको छ देशमा, जुन कुराको शिक्षण नै राम्रोसँग भइसकेको छैन। भनेपछि आइटीले यति राम्रो काम गर्न सकेको छ, IT र चाहिँ यो टुरिज्म भनेको त नङ र मासुको सम्बन्ध हुन्छ कि उनीहरूको। IT र इन्फर्मेसन टेक्नोलोजी र चाहिँ तपाईँको चाहिँ टुरिज्मलाई फ्युजन गर्यो भने, माउन्टेन टुरिज्म फ्युजन गर्ने हो भने त तपाईँको हाम्रो देशको जनशक्तिले त पुग्दै पुग्दैन सर। विदेशबाट तपाईँको लाखौँको सङ्ख्यामा नेपालमा ल्याएर चाहिँ तपाईँको चाहिँ कामदारहरू हायर गरेर चाहिँ यहाँ चाहिँ चलाउनु पर्ने हुन्छ।
होइन, यो जस्तो हाम्रो किर्तिपुरकै डाँडा बसेर एउटा विद्यार्थीले 3-4 लाख महिना कमाउन सक्छ जब भनिन्छ भने हाम्रो त लाखौँ लाख डाँडाहरू छन् होइन, हिम श्रृङ्खलाहरू छन्, त्यहाँ बसेर कमाउन सक्यो नि त।
हो,
यी अहिले हाम्रा देशका विद्यार्थी होइन, विदेशका विद्यार्थी आयो भने पनि भरिँदैन। त्यो काम त कहाँबाट सुरु गर्ने त?
सबैभन्दा ठुलो कुरो त कुनै पनि चराले, चराकै कुरा गरौँ, मान्छे त धेरै सुप्रिम लेभलमा भइहाल्यो। चरा चुरुङ्गीले पनि के गर्छन् भने आफ्नो बच्चा जन्माउनुभन्दा अगाडि अन्डाको साइज कत्रो हुन्छ, कत्रा बच्चा जन्मिन्छ त्यो अनुसारको गुण पहिला तयार गर्छन् कि। त्यो इन्भाइरोमेन्ट बनाउनु पऱ्यो नि त सबैभन्दा पहिला। गुण तयार भइसकेपछि भरे तपाईँको फिस्टाको जत्रो गुण बनाएर चाहिँ तपाईँको चाहिँ ओस्ट्रिचले अन्डा पार्दै भन्दै त त्यो त तिनीहरू दुर्घटना हुन्छ नि त। यहाँ भएको के छ भने के चाहिएको छ यो देश विकास गर्नको लागि भन्ने खालको कुरा कहीँबाट पनि एकै दिन पनि यत्रो सदन चल्यो, यत्रो वर्षसम्म तपाईँ हामीले संसद भवनमा हेरौँ, उनीहरूले आफ्नो स्वार्थ, जीविकोपार्जन र आफ्नो विकासमा र सीमित व्यक्तिको तपाईँको स्वार्थ बाहेक अरू कुनै पनि कुराहरू त्यहाँनिर गरेको सुनिएन कि। जहिले झगडा, उनीहरूको चाहिँ आफ्नो द्वन्द्व, यसले यसो गरो यसो गरो यसो गरो भन्दा बाहेकको गरिब दुखी जनतालाई यो लेभलमा पुर्यायो, यो देशको शिक्षा प्रणाली यस्तो हुनुपर्छ, यो देश पर्यटन मैत्री हुनुपर्छ, पर्यटन राम्रो भएन, पर्वतीय पर्यटनले विकास गर्न सकेन भने यहाँको जीविकोपार्जन हुँदैन, सबै युथ ड्रेन हुन्छन्। मरुभूमि चाहिँ तपाईँको चाहिँ अहिले विश्व बजारमा चाहिँ एउटा इतिहास त्यस्तो चाहिँ स्वर्णिम युग बनाइसक्यो नेपालीहरूले गएर भनेपछि सबै उर्वर भूमि छोडेर गएका त्यत्रो म्यान पावरले चाहिँ दुबई जस्तो कतार जस्तो ठाउँहरू चाहिँ तपाईँको चाहिँ अहिले विश्वको चाहिँ सौन्दर्य मध्येमा एउटा देश भनेर चाहिँ नेपालीले चाहिँ त्यो पसिनाले बनाएको देश हो भने चाहिँ नेपाल आफै बनेको देशमा किन बसेर चाहिँ काम गर्न सक्दैनन्? त्यो युथ पावर यहाँनिर प्रयोग गर्दाखेरि के हुने हो भने यी जतिले यो सीमित वर्गले राज गरेका छन् उनीहरूकोमा त राजनीतिमा त धक्का आउने भयो। त्यसले गर्दाखेरि उनीहरूले झुक्याउँदै गरे, सजिलो गरी विदेशतिर बाध्य बनाएर चाहिँ उनीहरूले चाहिँ बाहिर पठाए। बाहिर पठाइसकेपछि यहाँनिर चाहिँ यो जहिले पनि यो रुल गरिराख्न पाउँछौँ भन्ने भयो। तर यो तपाईँको त यो प्रकृतिको सृष्टि कस्तो छ भनेदेखि यो सधैँभरि एउटै चिज टिक्दैन, त्यसले गर्दा विद्रोह भयो। अब एउटा नयाँ फेज आएको छ। तपाईँलाई मैले कहाँ लगेर जोड्न खोजेँ भने हामीसँग यहाँ म्यान पावर एकदम हाई स्किलका भयो के रकेट साइन्स पढ्ने जेनेरेसन आइसक्यो। हामी चाहिँ एकदम त्यो ढुङ्गे युगमा चाहिँ त्यो तपाईँको चाहिँ जतिखेर हामीले पढाएको थियौँ नि हाम्रो बाजे बराजु त्यो पुछार भएका त्यो जेनेरेसनहरू पढ्दाखेरिको त्यो ढुङ्गे युगमा चाहिँ हाम्रो काम गर्ने शैली छ र मेकानिजम पनि त्यही छ। अनि उनीहरूले फिट हुने मेकानिजम नभएपछि अब एउटाले लोकसेवामा नाम निकालो अहिलेको युथले भने पनि कि त ऊ करप्सन फुल्ली करप्सन सिक्नु पऱ्यो, होइन भने उसले चाहिँ सुसाइड गर्छ क्या त्यहाँको त्यो चक्रव्यूहमा परिपरिसकेपछि बाद ऊ आफै एक्लै सफ्टवेयर त भएन नि त।
वातावरण देखेर हो।
हामीले यहाँ पनि देखिन्छ हाम्रो मन्त्रीमण्डल पनि सबै नराम्रो थिएनन्, कोही प्र्याक्टिस राम्रो गर्न खोजे तर यस्तो घनचक्रमा फसिदिन्छन् कि बिचमा गएपछि कि त उसले त स्वीकार्नु पऱ्यो, नत्र भनेदेखि ऊ त्यहाँबाट चाहिँ विलय हुनु पऱ्यो। भनेपछि जुन यो संरचना छ, यो शासकीय प्रणाली छ, यसलाई चाहिँ कम्प्लिटली चाहिँ यो अहिलेको युथसँग Gen Z generation, Gen Alpha generation लगायतका चाहिँ बाँकी रहेकालाई चाहिँ सम्बोधन गर्न सक्ने खालको हुनु पऱ्यो कि। र यो चाहिँ विश्व बजारसँग चाहिँ मापन गर्न सक्ने अथवा चाहिँ त्यो स्ट्यान्डर्ड मापन गर्न सक्ने चाहिँ त्यो म्यानेज हुनु पऱ्यो। त्यसले गर्दाखेरि के हुन्छ भने विश्वको पनि मान्छेहरूले नेपालमा आएर काम गर्न पाउँछन्, ग्यारेन्टी त हुनु पऱ्यो। मेरो छोरालाई मैले नेपालमै तिमी पढेर चाहिँ गरी खान सक्छौ भनेर टुरिज्ममा मैले कसरी एसोर्ट गराउन सक्छु त? यो इन्भाइरोमेन्ट म सक्दिनँ नि त। अनि मैले चाहिँ टुरिज्म म चाहिँ विज्ञको रूपमा चाहिँ काम गर्ने, म मरिसकेपछि मेरो छोराले अर्कै व्यवसाय अँगाल्दियो भनेदेखि त यो त सकियो नि त। त्यसले गर्दा नेपालमा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो म तपाईँलाई कहाँ ल्याएर जोड्छु भने पहिलो कुरा राज्यको निकाय नै स्ट्रङ हुनु पऱ्यो। राज्यको माग के हो? पहिला राज्य त अभिभावक हो नि त। एउटा अभिभावक तपाईँ हामी अभिभावक भइसकेपछि बच्चा पेटमा आइसकेपछिदेखि यो बच्चालाई कसरी जन्माउने, उसलाई कसरी ग्रो गर्ने, उसलाई कुन स्ट्यान्डर्डको चाहिँ एजुकेसन दिएर चाहिँ उसको भविष्य कस्तो बनाउने भन्ने त अभिभावकको हातमा हुन्छ नि। त्यो त हामीले इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो नि त। अब तर के छ भने राज्यमा के छ भने ऊ राज्य जहिले पनि राज्य संस्था प्राप्तिको लागि र जोगाउनको लागि मात्रै लडिराखे, सिस्टम जोगाउन मात्रै लडिराखे। त्यसको चाहिँ धेरै अब हामीले पनि के गर्यो भने ल आज यो भयो, माओवादी आउला राम्रो गर्ला, अर्को आउला राम्रो गर्ला, होइन यसो गर्ला राम्रो होला भन्ने भयो। तर राम्रो कहिले पनि भएन हाम्रो लागि, जहिले पनि सपना सपना मात्रै भयो। अब हामी भोलि राम्रो होला भन्दा भन्दै 30-35 वर्ष काठमाडौँमै बिताइसक्यो, कहिले उठेर बिहान उठ्दाखेरि जहिले पनि सिचुएसन एउटै हुन्छ भनेपछि जहिले पनि सङ्घर्ष गरेर हामी मर्नु पऱ्यो भनेदेखि त हाम्रो एकचोटिको जुनी सार्थक कसरी हुन्छ त? त्यसले गर्दा म के भन्छु भनेदेखि पहिलो कुरा टुरिज्मको डेभलपमेन्टभन्दा बाहेकको विकल्प नेपालमा अरू केही पनि छैन। पहिलो नम्बर पर्वतीय पर्यटन र धार्मिक पर्यटन, यो चिजको विकास कसरी गर्ने, विश्व बजारका जति पनि यहाँ ट्राभलर्सहरू छन् उनीहरूलाई चाहिँ नेपाल सेफ छ, तिमीहरू आएर चाहिँ जति पनि घुम्न पाउँछ, जति पनि खर्च गर्न पाउँछ त्यसको चाहिँ हामी ग्यारेन्टी लिन्छौँ भने चाहिँ राज्यको निकायकै एउटा जुन संयन्त्र हुन्छ फोकल पोइन्ट नै बनाउनु पर्छ। जसरी भुटानले अहिले साधारणतया सबै मोटिभेसन र रेगुलेसनहरू चाहिँ सानो व्यवसायको पनि सबै भुटान सरकारले गर्छ कि। टुरिज्म भनेको कुरा त तपाईँको त देशको साखसँग जोडिएको छ, देशको साससँग जोडिएको चिज हो। अब मैले बदमासी गरेँ भने त्यो टुरिस्टले भोलि गएर नेपाल is bad भनेर चाहिँ सन्देश लिएर जान्छ, नेपाल जोडिन्छ, नेपाल भनेको त समग्र नेपाल हो नि त। त्यसले गर्दाखेरि टुरिज्म व्यवसाय पनि कस्तो हुनु पर्यो भने नेपाल चिनेको, नेपाल भनेको के हो र नेपाल बिग्रिँदा के हुन्छ, नेपाल सब्रिँदा के हुन्छ भन्ने त्यो ज्ञान राख्ने क्षमता भएकोले यो सङ्घ संस्था खोल्नु पर्यो र राज्यले पनि त्यो अनुसारको चाहिँ मेकानिजम तयार गरेर सबैलाई एजुकेसन गर्नु पर्यो, ट्रेनिङ गराउनु पर्यो र दक्ष जनशक्ति अपरिहार्य बनाएर चाहिँ उनीहरूलाई चाहिँ 12 महिना नै रोजगार सिर्जना गर्न सक्नु पर्यो। यहाँ त टुरिज्म त छैन। अब हिमालको काम भनेको कहिले तपाईँको हुदुद आउँछ, कहिले के आउँछ, कहिले के आउँछ, जहिले सेन्सिटिभ हो। अनि गाइड पोर्टरले पनि सधैँभरि जागिर पाउँदैनन्। अनि उनीहरूले जागिर नपाइसकेपछि के गर्नुपर्छ भनेदेखि जम्मा तपाईँको वर्षमा 6 महिना काम हुन्छ टुरिज्ममा हिमालमा, त्यो पनि तपाईँको 3 महिना 3-3 महिनाको ग्यापमा हुन्छ।
त्यो हुने बित्तिकै त्यो ग्यापमा चाहिँ त्यस्ता ती गाइड पोर्टर कुकहरू जो चाहिँ एकदम तल्लो लेभलका चाहिँ त्यसमै डिपेन्डेन्ट भएको हुन्छ, उनीहरूका पनि परिवार हुन्छ नि, एजुकेट गर्नु पऱ्यो, लाइभलीहुड चलाउनु पऱ्यो, कसरी गर्ने भन्दाखेरि अब उनीहरूले के गर्छन् भनेदेखि अब उनीहरूको त कुनै पनि सङ्घ संस्थामा चाहिँ फिक्स जब छैन, नभएपछि उनीहरूले के गर्नु पऱ्यो भने पालो आउँदाखेरि चलाइहाल्ने, गेस्टहरू लगिहाल्ने, भएन भनेदेखि फेरि खेतीपातीतिर फर्किने हो कि अरूमा फर्किने हो कि भन्ने छ। त्यसले गर्दा के हुने भयो भने सीमित अवधिमा मात्रै टुरिज्म चलाउन पाउने भएकोले गर्दाखेरि त्यहाँ बदमासी हुने भयो कि, अनि गेस्टहरूलाई उनीहरूले म्यानिपुलेट गर्ने होइन, जस्तै अहिले फेक रेस्क्युका थुप्रा कुराहरू आइरहेछन्, बदमासी गर्ने, कन्भिन्स गर्ने, भएन भने टुरिस्टहरूसँग चाहिँ पैसाहरू असुल उपर गर्ने, हरेक तरिकाले उनीहरूलाई चाहिँ म्यानिपुलेट गर्ने, बाँच्नु त पऱ्यो नि त एउटा आधार, अब सधैँभर त त्यो पैसा उसलाई आउँदैन भनेपछि अब ट्राभल एजेन्सी र ट्रेकिङ एजेन्सी जसले यो पर्वतीय पर्यटन लगायतका चाहिँ यो टुरिज्म मुभमेन्टहरू क्रिएट गर्नुहुन्छ, उहाँहरूले पनि के गर्नु पर्यो भनेदेखि कम्तीमा 15 देखि 20 जना गाइड पोर्टरहरू चाहिँ इम्प्लोइ गर्न सक्ने खालको ग्यारेन्टी लिनु पर्यो राज्यसँग। त्यो चाहिँ राज्यले कम्पलसरी एउटा ट्रेकिङ एजेन्सी खोलेपछि, एउटा टुर एजेन्सी जति पनि खोलिसकेपछि कम्तीमा यो लेभलको खोल्ने र कम्तीमा 15 देखि 20 जनाले चाहिँ रोजगार 12 महिना चाहिँ उनीहरूले चाहिँ थायी रोजगार पाउनुपर्छ भनेपछि उनीहरूले चाहिँ नेपाल सरकारको जस्तो जागिर खुवाउन सक्नु पर्यो कि उनीहरूलाई लाखौँ रुपियाँ खर्च गरेर चाहिँ लगानी गरेर चाहिँ ट्रेनिङ प्राप्त गर्नु पर्यो, हिमालमा जानलाई हिमालको ट्रेनिङ दिनु पर्यो गाइड पोर्टरलाई, यहाँ तपाईँको सिटी टुरहरूको लागि सिटी टुरको तयारी गर्नु पर्यो। त्यो गर्यो भने के हुन्छ भने उनीहरूलाई पनि संस्थालाई कसरी अगाडि बढाउने, संस्थालाई कसरी चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा लिएर जाने, यहाँका हिमाललाई कसरी जोगाउने, किन हिमाल जोगायो भने उनीहरूको जीवन जोगिने हो नि त। हिमाल जोगाउनु भने त गाइड पोर्टरको हातमा छ नि त, र त्यहाँको लोकल एजेन्सीहरूको हातमा छ। त्यो जोगियो भने एभरेस्ट जोगियो भनेदेखि एभरेस्टका वरपरकाले जीविकोपार्जन गर्ने हो।
जस्तो तपाईँ बाहिर पढेर आउनुभयो होइन, नेपालका हिमे श्रृङ्खला, नेपाल यस्तो देश हो, धेरै पहाडै पहाड छ, हिमालै हिमाल छ, चिसो मुलुक छ, ठन्डै मुलुक, साँच्चै भन्ने हो भने अमेरिका पाताल हो हामीभन्दा, यो हाम्रो हिमाल हो होइन।
हजुर, हो हो
हामी चाहिँ एक हिसाबले भन्ने हो भनेदेखि स्वर्गको देशमा छौँ, पातालको देश हो अरू देशहरू, यो स्वर्गको देश भनेर हाम्रो प्रचार प्रसार छैन विश्वमा।
स्वर्ग। अब यस्तो छ कि प्रसार प्रसार किन छैन भने हामी टेक्नोलोजीमा एकदम पोर छौँ। मैले त्यही भनिरहेको छु, हाम्रो अहिले एकदम अहिले पनि एउटा पम्पलेट बनायो, अब यसो काहीँ लग्यो देखायो, त्यो बाहेकको अब प्राइभेट जति पनि प्राइभेट इन्स्टिट्युटहरू छन्, व्यवसायीहरू छन्, उनीहरूको इफोर्टमा मात्रै टुरिज्म चलेको छ। गभर्मेन्टले लगानी गरेको देखिन्छ, यत्रो ठुलो बजेट छ, गरेको छैन भन्न सक्दैन, तर गभर्मेन्टको त्यो जुन निकाय छ, जो मेकानिजम छ, त्यो एकदम पोर छ क्या, त्यहाँनिर राइट पर्सन राइट पोजिसनमा छैनन्। अब टुरिज्म बोर्डमा कस्तो मान्छे जानुपर्ने हो, टुरिज्म बोर्डको काम के हो? अब यहाँ विभिन्न संस्था छन्, टान ट्रेकिङ एजेन्सी छ, एनएमए छ, नाटा छ, विविध खालका चाहिँ यी व्यावसायिक सङ्गठनहरू छन् नि, यिनीहरूलाई जवाबदेहिता बनाउनु पर्यो। जस्तै ट्रेकिङसँग पर्वतीय पर्यटनसँग रिलेटेड भनेको एनएमए र टान हुन्। अब यिनीहरूले चाहिँ कम्प्लिटली तपाईँको यो मुभमेन्टलाई पोजिटिभ इम्प्याक्ट पर्ने खालको काम चाहिँ राज्यसँग जवाबदेही हुने गरेर काम गर्ने मेकानिजम बनाउनु पर्यो कि उनीहरूलाई नै हिमाल कसरी विकास गर्ने, हिमालको कमजोरी के छन् र हिमालबाट समृद्धि कसरी हासिल गर्न सकिन्छ र हिमाल पर्वतीय पर्यटन मोबिलाइजेसन गर्ने कस्ता खालका ट्राभल एन्ड टुरिज्महरूलाई चाहिँ अपग्रेड गर्ने भन्ने खालको अवधारणा सहितको चाहिँ त्यहाँ ठुलो जत्थाले काम गर्नु पर्यो। राज्यको प्रत्यक्ष त्यहाँनिर चाहिँ निगरानी हुनु पर्यो र कोअर्डिनेसन हुनु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ भने उसले सबै जति पनि यो प्राइभेट पिपी मोडलमा प्राइभेट पब्लिक पार्टनरसिपमा गयो भने के हुन्छ भने जवाफदेहिताका कुरा आउँछन्। गभर्मेन्टले सबै अब्जर्भ गर्ने, राम्रो गर्नेलाई सम्मान गर्ने, भ्याट फ्री गर्ने अथवा विविध खालका चाहिँ छुटहरू दिने, हरेक वर्ष चाहिँ सम्मान गर्ने, उनीहरूलाई चाहिँ बिजनेस ग्रोथको लागि चाहिँ सपोर्ट गर्ने, अनि अलिकति नराम्रो काम गर्नेहरूलाई पनिस गर्ने, वार्निङ गर्ने, सबै कामको काम गर्यो भने के हुन्छ भने ओहो राम्रो गर्नेले चाहिँ राम्रै चाहिँ राज्यले चाहिँ हेर्दो रहेछ, नराम्रो गर्नु हुँदो रहेछ भनिसकेपछि त्यसले पनि के हुन्छ भने विश्व बजारमा पनि बदमासी छैन नेपालमा, टुरिज्ममा एकदम फेयरनेस छ, त्यसले गर्दा हामी सेफ हुन्छौँ, हामी जानुपर्छ भनेपछि यहाँ त वातावरण मात्रै बनाए त यहाँ जुक पनि आइहाल्छ। यो नेपाल भनेको जेको लागि पनि तपाईँको चाहिँ आउने ठाउँ हो कि टुरिज्म जेमा पनि छ। त्यसले गर्दाखेरि यहाँ टुरिस्ट कति आउँछन् सरकार भएन कि पहिलो कुरा हामी रेडी हुनु पऱ्यो कि हामीले कति टुरिस्ट, कस्तो लेभलको टुरिस्ट ल्याउनु र यो देश हाम्रो चाहना के हो त, यो राज्यको चाहना के हो त, टुरिज्म प्रमोसन कस्तो लेभलमा गर्ने, हिमाल प्रमोसन कसरी गर्ने, हिमालका फेदी कसरी प्रमोसन गर्ने, ती हिमालका जैविक विविधताहरू, बायोडाइभर्सिटी, फ्लोरा फना, हाम्रा नदी तालहरू, यी धार्मिक जुन स्थलहरू छन् यिनीहरूलाई कसरी प्रयोग गर्ने, यिनीहरूलाई कसरी बेच्ने भन्ने पहिला मेकानिजम तयार गर्नु पर्यो। त्यसको लागि एक्सपर्टहरू हायर गर्नु पर्यो। नेपालको एक्सपर्टले भएन भने विश्व बजारबाट एक्सपर्ट ल्याउनु पर्यो, पहिला प्रोडक्ट डेभलप गर्नु पर्यो, टेस्ट गर्नु पर्यो, पाइलट टेस्टिङहरू गर्नु पर्यो, अरू देशका मोडलहरू कस्ता छन्। अब हामी टाढा जानै पर्दैन। अब हाम्रो देशमा अहिले एउटा चाहिँ अब माउन्टेन टुरिज्म युनिभर्सिटी हुनुपर्छ, किनभने विश्व बजारले हिमाल जहाँ छैन त्यहाँ ठुल्ठुला युनिभर्सिटी छन् कि, अनि सिकाइ यहाँ हुनु पर्यो। जस्तै हिमाल के हो, यहाँ त छोएर पढ्न पाइयो नि त, देखेर पढ्न पाइयो, छोएर पढ्न पाइयो। आजै प्र्याक्टिकल झोला बोक्ने हिँडिहाल्ने हो, हिँड्दा हिँड्दै चढ्दा चढ्दै पढिहाल्ने हो। उसले माउन्ट एभरेस्टको टुप्पोमा पुग्दाखेरि उसलाई चाहिँ डिग्री प्राप्त होस् क्या, सर्टिफिकेट। ऊ अब यहाँ काठमाडौँदेखि यात्रा सुरु गर्यो, ऊ एभरेस्टमा पुग्दाखेरि 3 वर्ष 4 वर्ष 2 वर्ष कति कोर्स हुन्छ, त्यो इन बिट्विनमा उसको कोर्सको चाहिँ ऊ सर्टिफाइड हुनु पऱ्यो क्या, डिग्री प्राप्त गर्नु पऱ्यो, उसले पिएचडी प्राप्त गर्नु पऱ्यो, इन्टरनेसनल लेभलमा चाहिँ त्यो मान्यता हुनु पऱ्यो। अब बाहिर देशका सबै क्लाइम्बर नेपालमा आएर चाहिँ प्र्याक्टिस गरेर चाहिँ यो सर्टिफिकेट लिएर आउँछ, नेपालको सर्टिफिकेट टेबलमा राख्ने बित्तिकै चाहिँ एक नम्बरमा ऊ गनिनु पऱ्यो कि, किनभने यहाँ त प्र्याक्टिकली जुन ठाउँमा हिमाल छ यहाँनिर हिमालको विषयको पढाइ हुँदैन। तपाईँको कस्तो विडम्बना छ।
जस्तो हाम्रो 1953मा एडमन्ड हिलारी होइन, अनि तेन्जिङ नोर्गे शेर्पा गए 70 वर्ष अगाडि, लगभग 75कै हाराहारी पुगिसक्यो।
हजुर, हो, हजुर, हो,
भनेपछि 75 वर्षमा पनि हामी साँच्चै भन्ने भने पाइलो सार्न नसक्ने अवस्थामा यो अवस्था भनेपछि हामीले कसरी नेपाल सरकारले यहाँको चाहिँ विभिन्न निकायले यो पर्यटन क्षेत्रलाई काम गर्यो भन्ने?
अब त्यही त, यो चाहिँ पशुपतिनाथले जसरी देश चलाएको छन् भन्छौँ नि हामी भित्री आत्माले, अब यो जे भए पनि यो पशुपतिनाथले चलाएको देश हो भन्छौँ, त्यसै गरेर यो व्यापार व्यवसाय पनि एक किसिमको चाहिँ यो अदृश्य शक्तिले नै चलाए जस्तो भएको छ कि। यसमा व्यवसायको त एउटा मोडल हुन्छ नि त, कुन मोडलमा चाहिँ अब नेपालमा पहिलो कुरा त नेपालका हिम श्रृङ्खलाहरू पर्वतीय पर्यटनलाई कुन मोडलमा चाहिँ विश्व बजारमा बेच्ने त, मोडल खोइ त। जम्मा तपाईँको आएका छन्, लौरो बोकेका छन्, ट्रेकिङ लिएर गएका छन्, त्यो ट्रेकिङ वर्षौँ 35औँ 40औँ 50औँ वर्ष गरिसकेर पनि ती मान्छेलाई त्यो मोडलको विषयमा थाहा छैन, किनभने एजुकेसन थिएन नि त। हिजोको दिनमा एडमन्ड हिलारीहरूले चप्पल लगाएर जुत्ता लगाएर पनि एभरेस्ट चढ्यो होला, त्यहाँका इक्विपमेन्ट के हुन्, ट्रेकिङ के हो, टेक्नोलोजी के हो। अब तपाईँको अहिले IT, information technology, एआईका जमाना आइसके, ती सबै कुरा एडप्टेसन गरेर चाहिँ हिमाल पर्वत पहाड सबै ठाउँमा जान सकिन्छन्। यी सबै एडप्टेसन्सहरू गर्ने त्यो मेकानिजम खोइ, त्यो टास्क फोर्स खोइ, त्यसको अध्ययन केन्द्र खोइ त नि। अहिले राज्यले 2 वर्षको बजेट चाहिँ कुन बाटोघाटो कहीँ नबनाउने, जम्मा व्यवस्थापन मात्रै गर्ने, कम्प्लिटली टुरिज्म मोडल डेभलप गर्ने, 7वटा प्रदेशमा 7वटा मोडल डेभलप गर्ने, कम्तीमा 2 देखि 3 वर्षको बजेट त्यहाँ लगाउने, 2 देखि 3 वर्षको बजेट बराबरको चाहिँ बाहिरबाट इन्टरनेसनल फन्डिङहरू ल्याउने। जस्तै कुनै पनि देशलाई 10 वर्षसम्म हामी फन्डिङ गरिदिन्छौँ, ल एभरेस्ट रिजनको यो रिजन चाहिँ हामी चाहिँ केबल कार बिछाइदिन्छौँ, अरबौँ डलरको यति गरिदिन्छौँ, 10 वर्षसम्म हामीलाई दियो, त्यस पछाडि तिमीहरूको हो भन्दाखेरि पनि हामी मान्न तयार हुनु पऱ्यो कि। हाइड्रो पावर बनाऊ, हाइड्रो पावरमा चाहिँ कम्प्लिटली टुरिज्म एसेसहरू बनाइदेऊ। त्यस पछाडि मैले अघि युनिभर्सिटी जोड्दै थिएँ, यहाँको युनिभर्सिटीले के पढाइ गर्नुपर्ने, तपाईँ ग्लासर्स के हो, हिमाल के हो, त्यहाँ संसारभरि यो ग्लोबल वार्मिङका प्र्याक्टिसेसहरू के भइरहेछन्, सस्टेनेबल डेभलपमेन्ट टुरिज्म भनेको के हो, केबल कारका इस्युजहरू कसरी चाहिँ गर्ने, त्यो टेक्नोलोजी के हो, हिमालसम्म जान सक्ने र त्यहाँ प्रयोग हुने इक्विपमेन्टहरू, त्यहाँ प्रयोग हुने हरेक खालका चाहिँ तपाईँका चाहिँ IT एआईका टुल्सहरू चाहिँ सबै नेपालमा यहाँ अध्ययन गर्ने, यहीँ पढाउने, यहीँ प्र्याक्टिस गर्ने गरेपछि तपाईँले यो देशमा तपाईँको आइटीले अहिले 30%, टुरिज्मको 30% बजार ओगटिसक्यो, त्यसलाई फ्युजन गर्ने भन्दा 80% त यिनीहरू सुरक्षित छ त टुरिज्ममै, माउन्टेन टुरिज्ममै तपाईँको चाहिँ जीविकोपार्जन सुरक्षित छ। देश कहीँ जानु पर्दैन, यो बाटो बन्ने, बिल्डिङ बन्ने अर्कै विकास हो। यहाँका हामी ह्याप्पी भयौँ भने ढिँडो खाएर, कोदो फापर खाएर पनि हामी रुकुम रोल्पातिर गएर, हिमाली क्षेत्रमा गएर पनि हामी डलर प्राप्त गर्छौँ, 2-4 लाख रुपियाँ महिना कमाउँछौँ भने हामी अमेरिका जाने सपना कोही पनि देख्दैनौँ कि। हामीले कहिले पनि त्यो हाम्रो बच्चालाई भन्छौँ तिमी ग्रोथ हुँदै जाऊ, तिमीले डलर चाहिँ रुकुम रोल्पाबाट टिपेर लिएर आउने हो, तिम्रो चाहिँ अपी हिमालबाट चाहिँ डलर टिपेर लिएर आउने हो, एभरेस्टबाट त्यहाँ डलर फल्छ, हरेक रुखका पातमा चाहिँ डलर छन् भनेर चाहिँ हामीले स्कुलिङ गर्नु पऱ्यो नि त बच्चालाई। अनि उसले चाहिँ अब त अमेरिका किनभने डलर ठुलो छ, त्यहाँ गयो भने समृद्ध हुन्छ, त्यहाँको जीवन देखाएको छ, उसले सुखभोग गर्नको लागि प्यारेन्ट्सले चाहिँ तपाईँको सुखभोग नगरेको चिज आफ्नो छोराछोरीबाट चाहिँ उनीहरूले चाहिँ लिन खोजेको हो नि त। यी सब चिज सम्भव छन्, तर नेपाल के गर्नु पर्ने, अबको गभर्मेन्टले चाहिँ पहिलो कुरा एउटा यस्तो मेकानिजम बनाउनु पऱ्यो कि टुरिज्मको विकल्प छैन भने चाहिँ टुरिज्म बेच्ने 3-4 वर्ष पछाडि बेचौँला, अब चाहिँ हिजो के भएको थियो त्यसलाई एक ठाउँमा ल्याएर हेर्ने, अबको जेनेरेसन कसरी यहाँनिर टिकाउने र अब पर्वतीय पर्यटनलाई चाहिँ कहाँसम्म लिएर जाने, हिजो के के प्र्याक्टिस भयो त्यसलाई समीक्षा गर्ने पुरा बसेर, अनि त्यस पछाडि आफ्नो एक्सपर्टिज देशभरि यत्रो वर्षौँ 50औँ 60औँ वर्षसम्म काम गर्ने व्यवसायीहरू छन् उनीहरूलाई बटुल्ने, उनीहरूको भावना सबै लिने, एक्सपर्टहरूले त्यसलाई सबै टिपोट गर्ने, अनि प्रत्येक 7वटा प्रदेशमा चाहिँ देशको हरेक पूर्व मेचीदेखि पश्चिम महाकालसम्म सर्वे गर्ने, अडिट गर्ने, अनि ट्रेकिङका एक्सपर्टहरू ट्रेकिङमै लिएर जाने, एक्सपिडिसनका एक्सपर्ट एक्सपिडिसन लिएर जाने, अनि यो तपाईँको सिटी टुरदेखि लिएर चाहिँ यो सबै टुरहरूको चाहिँ प्याकेज बनाइसक्यो। 2 वर्षमा चाहिँ यस्तो हामी मोडल बनाउने कि हल्लै नगर्ने कि, अथवा हल्ला नगर्ने खालको सरकार आएको छ नि त, चुपचाप लागेर चाहिँ काम गर्ने, काम गरेपछि त अनि त्यो जब तपाईँको चाहिँ स्वाट त्यो मैदानमा देखिन्छ त्यस पछाडि वाउ होस् के, पहिले गर्नुभन्दा अगाडि स्विजरल्यान्ड बनाउँछु भनेको छ, होइन? अनि कहाँबाट त स्विजरल्यान्डभन्दा राम्रो यहीँ छ, अब बनिसकेको चिजलाई किन बनाउनु पर्यो?
हाम्रा पहाड त सबै स्विजरल्यान्डभन्दा राम्रा छन्।
सबै स्विजरल्यान्ड। अब अहिले व्यवस्थापन मात्रै गरेर यो हाम्रो तपाईँको ठुल्ठुलो बाटोघाटो पुल पुल यसो चाहिँदैन। हामीले प्राकृतिक रूपमा केही पनि संरचना नबिग्रिने गरी त दिगो त कस्तो हुनु पर्यो, प्र्याक्टिकल इन्जिनियरिङ प्रयोग गरेको चिजहरू हुनु पऱ्यो कि, ताकि भोलिको दिन तलमाथि नहोस्। सेफ्टी एन्ड सेक्युरिटी मात्रै गर्न सक्यौँ भनेदेखि मान्छे त संसारभरि सबै मान्छेहरू एकचोटि हिमाल हेर्नु पऱ्यो, चढ्नु पऱ्यो, जानु पऱ्यो, ट्रेकिङ जानु पऱ्यो भने त लहरै चल्छ।
एउटा यो जस्तो सगरमाथा संवाद भनेर अलिअलि सरकारले चाहिँ अब एक हिसाबले भन्ने भने बजेट पचाएको हो कि आफ्नो मानु पचाएको हो कि बजेट पचाएको हो, सगरमाथा संवाद भनेर अलिअलि हल्लाखल्ला गरे। तर खास यो पर्यटन विकासको क्षेत्रमा त खासै काम भएको देखिएन, विदेशीहरूलाई आकर्षित गर्न पनि सकेन होइन। के के काम गर्नुपर्छ त हामीले विदेशीहरूलाई अझ बढी आकर्षित गर्न, नेपालको टुरिज्मलाई विकास गर्न, हाम्रा हिमशृङ्खला चाहिँ विदेशीहरूलाई पढ्ने बनाउन?
सबैभन्दा ठुलो कुरो त अब क्रिटिसिजमतिर धेरै जानु हुँदैन। अब अलिकति हामी चाहिँ फेरि कस्तो भन्दैन, आफ्नो देश रुँगेर अहिलेसम्म बसियो, अब सम्भावना यहीँ विकास गर्नुपर्छ, यहीँ गरी खानुपर्छ र गरी खाने माहौल बनाउनुपर्छ भनेरै देश पर्खेर बस्या हो। देश सबैले बन्दैन भन्छन्, देश आफै बन्ने होइन कि देश बनाउने हो। देश त अलरेडी बनिसकेको छ, हामीले संस्कार डेभलप गऱ्यौँ भने देश आफै बन्छ कि। कम्तीमा हामी यहीँ बस्नुपर्छ, हाम्रो यो जन्मभूमि हो, यहीँ केही गर्नुपर्छ भन्ने कन्सेप्ट भयो भने मरुभूमिका देश पर्खेर बस्ने त आज समृद्धि हासिल गरेका छन् भनेपछि हाम्रो त यहाँ भोकै कहिले पनि मरिँदैन कि नेपाली, यस्तो संरचना छ। अब तपाईँले यस्तो खालको चिज जोड दिनुभयो कि मैले अघि भने उपयुक्त पात्रहरू उपयुक्त ठाउँमा छैनन् कि उनीहरूले अब एउटा कसैले एउटा उनीहरूलाई चाहिँ त्यो जुन कमिटीका साथीभाइहरू जो फुर्सदिलो छन् उनीहरूलाई चाहिँ लु यसो गरौँ, यति करोड रुपियाँको बजेट लिएर आउँ, डाङडुङ यस्तो काम गरौँ, यति पैसा निकालौँ भन्ने खालको माइन्ड, करप्सन माइन्ड भरै यत्र कार्यक्रम भएको छ। नत्र भने तपाईँको यत्रो कार्यक्रम गरिसकेपछि जवाबदेहिताको कुरा आउँछन् कि तपाईँ हामीले एउटा कार्यक्रम गरिसकेपछि त्यसको इनपुट हामीले दिइसकेपछि आउटपुट के निक्लिन्छ त भन्ने त्यो चेक एन्ड अडिट गर्ने मेकानिजम खोइ। सगरमाथा संवाद यत्रो भयो, म पर्यटन व्यवसाय हो, मलाई थाहा छैन त्यसको विषयमा के भयो, त्यहाँ कसरी भयो, त्यसको मकसद के थियो, यो किन गरियो, त्यसले राज्यलाई के दियो, किन राज्यको त त्यहाँ त थुप्रो ठुलो खर्च भएको छ नि त, यसको अडिट के छ, त्यो त जवाबदेहिता त हुनु पऱ्यो नि त, त्यो केही पनि छैन। त्यसले ल्याएको चिज के हो त? अब त्यो 11 लाख टुरिस्ट मध्येमा त्यसको के के इन्फ्लुएन्सले चाहिँ आएको भने त्यसलाई प्रमाणीकरण गर्नु पऱ्यो, होइन भनेदेखि यस्ता वाहियात बकवास चिजहरू हुन्। यी सबै कुरा कन्सेप्ट अफ करप्सन हुन्, यिनीहरूले चाहिँ करप्सनै जन्माएको छन्। त्यसले गर्दाखेरि यो कार्यक्रमबाट काहीँ केही हुँदैन, त्यत्रो ठुलो कार्यक्रमै गर्नु पर्दैन हामीले।
एउटा अर्को एउटा अवधारणा आएको छ नि, जस्तो अब यो चाहिँ यो क्लाइमेट चेन्जले हाम्रा सेता पहाडहरू चाहिँ काला देखिन थाले, यसलाई जोगाउनको लागि पनि त अब तपाईँहरूको भूमिका होला नि त।
हजुर एकदम। अब कस्तो चाहिँ छ भने हामी भनेको कन्सियसनेस लेभल हाई डेभलप गर्ने हो। अब हाम्रो देश यस्ता दुईवटा ठुला देशको चाहिँ बिचमा छन्, जुन उद्योगमा पनि उनीहरू अगाडि छन्, हरेक चिजमा चाहिँ उनीहरूले पोल्युसन गरिरहेका छन्। अब सबैभन्दा ठुला र राम्रा हिमालहरू हाम्रो देशमा छन्। अब त्यो त हामीले मात्रै जोगाएर हिमाल जोगिँदैन। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले के गर्यौँ भने हामी चाहिँ कति कन्सियस हुनु पर्यो भन्ने खालको कुरा घर त हाम्रोमा छ नि त। अब अहिले तपाईँको अमेरिकामा हेर्नु त अमेरिका केही पनि भएको छैन, हरेक देशबाट चाहिँ युद्ध गरेर हरेक देश डिस्ट्रोय भइरहेको छ नि। लाइभ उदाहरण हेर्नुहोस् न, अब त्यो देशको के गल्ती छ? उनीहरूले गल्ती नै गरेका छन् र पनि उनीहरूले चाहिँ परिणाम भोगिरहेका छन्। भनेको मतलब हामीले पनि के भनेदेखि अब सबै हिमाल हाम्रा छन्, अन्तर्राष्ट्रिय स्तरमा हामीले हरेक चिज खबरदारी गरेनौँ र यो विषयमा सेन्सिटिभ तरिकाले अध्ययन गरेनौँ र पहरेदार गरेनौँ भनेदेखि के हुन्छ भने सबैभन्दा भिक्टिम त हामी हुन्छौँ। भोलि त्यहाँको ग्लेसियर फुट्छ, नेपालीहरूले दुःख पाउने हो, हिम पहिरो आउँछ, विविध प्राकृतिक जोखिमहरू आउँछन्। अनि एभरेस्टमा भोलि गएर चाहिँ एक्सिडेन्ट हुनु भने त फेरि ग्लोबली इम्प्याक्ट हुने हो नि त। एभरेस्ट हाम्रो मात्रै होइन नि त, हाम्रो देशमा छ त्यो हाम्रो हो, तर एभरेस्ट त फेरि संसारको हो नि त। एभरेस्ट सकिनु भनेको संसार सकिनु हो कि। त्यसले गर्दाखेरि यो हाम्रो हामी मात्रै गोठालो भएर यो सम्भावना छैन। विश्व बजार कोही प्रकृति भनेको त उही अब कालान्तरमा यो राजनीतिक हिसाबले चाहिँ यो नेपाल यो इन्डिया भनेर एउटा भूगोल छुट्याएको छ, तर वास्तवमा भूगोल भन्दा संसार सबै मानवको लागि त एउटै हो नि त। अहिले पो एउटा रेखा तानिएको छ, राजनीतिक रेखा हुनसक्छ। त्यो हिमाल भने त यो माउन्ट एभरेस्ट सकिनु भने त अमेरिका पनि सकिनु, अर्को देश पनि सकिनु। त्यसले गर्दाखेरि यो सस्टेनेबल टुरिज्मका कुराहरू एकदम सेन्सिटिभ तरिकाले हामीलाई चाहिँ नेपालमै बसेर चाहिँ हरेक डेभलप देशले चाहिँ के गर्नुपर्छ भने ल है हिमाल तलमाथि भयो भने त हामी सबै सकिन्छौँ। त्यसले गर्दाखेरि तिमीहरूको 90% तिमीहरूको दायित्व हो, यसलाई जोगाउनुपर्छ होइन। अरू हामीले पनि गर्छौँ भने चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ पैसा लगानी गर्ने, त्यो सस्टेनेबलका कामहरू गर्ने, हिमाल जोगाउने, पढाउने, अनि विश्व बजारमा चाहिँ यहाँनिरका चाहिँ त्यो हिमाल नेपालमा यसरी जोगिएका छन्, यहाँको मोडल लगाएर चाहिँ विश्व बजारमा चाहिँ त्यो देखाएर चाहिँ उता पनि जोगाउने मोडल बनाउनुपर्छ। त्यो सम्भावना छ, हरेक ठाउँबाट यहाँनिर डलर आउने सम्भावना छ क्या। तर हामी कस्तो भयो भने एकदम दरिद्र, हामी एक बोतल पानी हिमालको बेचेर चाहिँ समृद्ध कमाउन चाहन्छौँ। हामीले पानी बेच्ने होइन, जसरी अरू देशले तेल बेचिराखेका छन् नि, हामीले पहाडमा पानी जमाउने हो र हामीले चाहिँ पानी चाहिँ तपाईँको चाहिँ पाइपबाट बेच्ने हो कि। इन्डियालाई तपाईँको जसरी हामीले पेट्रोल लिएर आउँछौँ नि, हामीले त्यसै गरी हाम्रो हिमालका चाहिँ ती पहाडबाट चाहिँ उम्रेका पानी बेच्ने हो कि? हामी एकदम दरिद्र सोच राख्छौँ, हामी थोरै चिज अन्जुलीमा माग्छौँ अनि हामी चाहिँ अब डोकामा आउने चिज छोडिदिन्छौँ कि हामी थोरै सानो चिजमा रमाउने नेपाली भयौँ कि। त्यो होइन, अबको जेनेरेसन त्यस्तोमा छैन, उनीहरू बृहत सोच्छन्।
यो जस्तो पर्यटनको कुरा गर्दा हाम्रो मुस्ताङ जिल्लाबाट, मनाङ मुस्ताङबाट लगेको जुन हुन्छ नि एउटा त्यसलाई ढुङ्गा, हाम्रै ढुङ्गा होइन, त्यो पञ्चायन पूजा होइन, शालिग्राम पञ्चायन पूजा गर्छौँ।
हजुर, ढुङ्गा हो, त्यो शालिग्रामको कुरा हो
अनि त्यो चाहिँ इन्डियाका विभिन्न क्षेत्रमा लगेर यसो मूर्ति बनाएर त्यहाँ चाहिँ विभिन्न कुम्भ मेला लगाएर कहिले नदीमा स्नान गर्ने कुम्भ मेला लगाउँछन्, कहिले शालिग्राम पूजा गर्ने कुम्भ मेला लगाउँछन्, अरबौँ खरबौँ उनीहरू पैसा कमाउँछन्। जो शालिग्रामको पुरै जिल्लै छ हाम्रो मनाङ मुस्ताङ होइन, मुस्ताङ मण्डलले सबै हाम्रो चाहिँ शालिग्राम पाइन्छ।
हो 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 हो।
भनेपछि हाम्रा धार्मिक क्षेत्र नदी नाला यत्रा छन्, हामीले यो धार्मिक पर्यटनलाई पनि अलि आकर्षित गर्ने माध्यम छैन।
अब यस्तो छ कि सर, हामीसँग धेरै चिज भयो कि, धेरै चिज भयो र हामी कस्तो भयो भने अब पशुपतिनाथ नजिकै छौँ, म बानेश्वरमा बस्छु, कहिलेकाहीँ 5 वर्षमा पशुपतिनाथ गइँदैन कि, तर जब हामी काठमाडौँभन्दा बाहिर जान्छौँ कतिखेर पशुपतिनाथ जाउँ भन्ने हुन्छ नि हामीलाई। त्यो चाहिँ नजिकको देउता हेला भने जस्तै भयो कि हामीसँग भएका प्रोडक्टहरूमा हाम्रो कन्सियसनेस लेभलै छैन। हामी अब मुस्ताङ मनाङतिरका सबैतिरका तपाईँको चाहिँ अहिले पपुलेसन स्टडी गर्नुभयो भने हरेक देशका हरेक घरका चाहिँ परिवारको स्टडी गर्नुभयो भने उनीहरू कोही इन्डिया भाँडा मान्न गएका छन्, कोही अरबतिर गएका छन्, सबतिर गएका छन्, सम्भावना तत्त्व भित्रभित्रै रहन्छ, व्यर्थै बग्छ पानी भने जस्तै भयो कि। अब सबै कुरा हिरा मोती सम्पूर्ण कुराहरू चाहिँ हाम्रै देशमा छन् कि, सबै छन्, तर यहाँका चाहिँ ती चिजहरू चिनाउन नसकेर, चिन्न नसकेर सबै ती प्रयोग गर्ने मालिकहरू चाहिँ अर्काको देशमा गएर चाहिँ श्रमिक भएर स्लेब भएर बस्नु परेको छ, यो बाध्यता हो। म कहाँ तपाईँलाई जोड्छु भने तपाईँले अहिले जोड्नुभयो हो, हामीसँग यी उब्जन हुने अब त्यो शालिग्राम जस्तो चिज चाहिँ सबै यहीँ उब्जनी हुने ठाउँ छ होइन। हामी चाहिँ त्यो कहिले पनि टेकेर हिँड्छौँ, अर्का देशले त्यो ढुङ्गा लगेर चाहिँ यो शालिग्राम हो भनेर चाहिँ तपाईँको कथा भनेर पनि करोडौँ अरबौँ रुपियाँ कमाइरहेछन्
100 वर्ष बेच्दा पनि नसकिने ढुङ्गा छ हामीसँग शालिग्राम।
हो। त्यसले गर्दा म के भन्छु भने जस्तै हामीले पहाड जस्तै कतिपय त स्टडी गर्नुपर्छ, केही पहाडका ढुङ्गा माटाहरू पनि बेच्नुपर्छ भन्ने खालको कुराहरू पनि आएको छ, त्यो पनि अवधारणा नराम्रो होइन, तर प्राकृतिक रूपमा त्यसलाई डिस्ट्रोय गर्नुभन्दा पनि हामीसँग हाम्रा अझै 3 पुस्तासम्म चाहिँ यी पहाड पखेराहरू देखाएर टुरिज्म प्रमोसन गरेर हामी धनी हुन सक्छौँ भन्ने त्यो प्राकृतिक रूपमा ती चिजहरू रुख काट्नुपर्ने, पहाड दोहन गर्नुपर्ने, त्यो ढुङ्गा मुढा बेच्नुपर्ने त्यो अहिले आवश्यक छैन। त्यो पछि कुनै बेला जब हिमाल नरहन सक्लान्, सेता हिमाल काला हुन थाल्लान्, त्यतिखेर चाहिँ हाम्रा जेनेरेसनले फेरि यहाँ हिजो एभरेस्ट थियो, यहाँ सेतो हुन्थ्यो, यहाँ हिमाल यसरी चाहिँ हिउँ पर्थ्यो भनेर फोटो देखाएर पनि त्यहाँनिर तपाईँको चाहिँ कति अझै 50वटा जेनेरेसनले फेरि पनि टुरिज्म बेचेर खान्छन् कि, त्यो हामीसँग सम्भावना छ। त्यसले गर्दा म के भन्छु भने हाम्रो देशमा पहिलो कुरो त युथ ड्रेन रोकिनु पर्यो र नेपाल सरकारले अब बन्ने सरकारले चाहिँ के कम्प्लिटली गर्नु पर्यो भने टुरिज्मको एउटा यस्तो खालको मेकानिजम तयार गर्नु पर्यो, राज्यको मेकानिजमलाई टार्गेट दिनु पर्यो, तैँले अहिलेको बजेटको डबल बजेट कति वर्षभित्रमा टुरिज्मबाट चाहिँ एचिभ गर्न सक्छस्, यतिजना कर्मचारी यति तलब खाऊ, यति प्राइभेट सेक्टर र प्राइभेट पब्लिकको चाहिँ पिपिपी मोडल कोलाबरेट गरिदिने, प्राइभेटले पनि मस्त पैसा लगानी गर्छन्, उनीहरूले त्यसको रिटर्न ब्याकको एस्योर गरिदिने, गभर्मेन्टले पनि त्यसमा हालिदिएर चाहिँ चेक एन्ड ब्यालेन्सको चाहिँ मोडालिटी ल्याउने र प्रत्येक त्यहाँ राम्रो गर्नेलाई अझै राम्रो गराउने। त्यहाँनिर अब कस्तो मेकानिजम त तपाईँलाई सिङ्गापुरको मोडल ठिक हो कि मलेसियाको मोडल ठिक हो कि भुटानको मोडल ठिक हो कि स्विजरल्यान्डको मोडल ठिक हो कि, मलाई जस्तो अरू एक्सपर्टलाई 4 वर्ष 5 वर्ष अध्ययन गर्न पठाउने, अध्ययन गरेर लिएर आइसकेपछि त्यो चिज इम्प्लिमेन्टेसन गर्दाखेरि यो चिज लागु हुन सकेन, मैले त ग्यारेन्टी गर्नु 90% मैले दिएको मोडलले चाहिँ देशले समृद्ध पाउँछ भन्ने खालको मेकानिजम मेरो चाहिँ राज्यले चाहिँ एस्योर्ड गरेर सिग्नेचर गरेर लिन पाउनु पऱ्यो, नत्र भने म कालो सूचीमा मलाई हाल्नु पऱ्यो। त्यो लेभलको बनाउनु पऱ्यो नि त। अरू देशले चाहिँ सबैलाई के हुन्छ, रिसर्चमा खर्च गरेको हुन्छ, यत्रो अनुसन्धानमा खर्च गरेको हुन्छ, यत्रो पढाएको हुन्छ, त्यही मेन पावरलाई युज गरेर चाहिँ त्यत्रो त्यत्रो तपाईँका अणुबमहरू बनाएका छन्, यत्रो एआईका चिजहरू बनाएका छन्, एप्पल फोन मोबाइलहरू त्यसै आएको होइन नि। हामी एकदम अर्काले इजी मनीमा गयौँ कि हामी सबै अर्काले गरिदिनु पर्ने अनि शौखिन नेपालीहरू संसारभरिका महँगा चिज किनिदिनु पर्ने, करप्सन त्यसको लागि भएको त हो नि। अब एप्पल फोन निक्लिनुभन्दा अगाडि बुकिङ गर्नुपर्ने होइन, टेस्ला फोन, अब गाडी तपाईँको चाहिँ यी विविध खालका यी इलेक्ट्रोनिक्स अहिले सामग्रीहरू चाहिँ सबैभन्दा पहिला नेपालीका छोराछोरीलाई चाहिनुपर्ने। What is this, why we need those things? यसको लागि के नेपालको मायै छैन कसैलाई पनि। 1 लाख रुपियाँ अहिले लगानी गर्दाखेरि एउटा परिवार बाँच्छ भन्ने खालको अवधारणै छैन कि। एउटा पानीपुरी बेचेर चाहिँ मान्छेले चाहिँ घर बनाइसके यहाँनिर, अनि आफ्नो 50औँ वर्ष अरबमा खर्च गरेकाले पनि एउटा घर परिवार जोड्न सकेका छैनन्। यो कस्तो विडम्बना हो भनेपछि फेरि अभिभावकको भूमिका आउँछ कि यहाँ। अभिभावक भनेको राज्य हो। अब राज्य अब 2/3 सरकार बनिसकेपछि अब फेरि यस्तो कन्सियसनेस खालका चाहिँ युथहरू आइसकेपछि पक्कै भोलिको दिनमा यो मेकानिजम पक्कै पनि तय होला सर। फेरि पनि हामी कार्यक्रम बस्छौँ, त्यतिखेर बहस गर्दा अब राजनीतिक बहस काहीँ पनि हुँदैन, कसैलाई पनि सुन्ने फुर्सद छैन।
अब इभन म पनि कुनै पनि टेलिभिजनमा आएर घन्टौँसम्म किन बोल्दिनँ भने काम गर्नुपर्छ नि त। हामीले बोलेको कामको मापन हुनु पर्यो। भोलिको दिनमा तपाईँको टेलिभिजनमा बोलिसकेका कुराहरू भोलि राज्यले सुनिसकेपछि यो चिजको अवधारणालाई चाहिँ लागू गर्न सक्छ सक्दैन, खोज्छ कि खोज्दैन, त्यो त उसको पनि कुराहरू हो नि त। त्यसले राज्यको साथ जोडिएको हुन्छ। यसमा एक्सपर्टहरूलाई ट्रेन गर्ने, विज्ञ बनाउने, पहिलो कुरो त आफ्नो देशमा जे छ त्यसलाई बनाउन सक्नु पऱ्यो नि त। बनाउनको लागि यहीँ भित्रबाट बनाउने एउटा मेकानिजम छ। सकेन भनेदेखि बाहिरबाट ल्याएर पनि देश त बनाउनु पऱ्यो नि त। जसरी भुटान आज आफै समृद्ध भएको छ त, हिजो भुटान त एकदम अब कसैले पनि गर्न नसक्ने देश थियो नि त, तर आज ऊ समृद्ध भएको छ। ऊ भोलिको दिनमा सबै ठाउँबाट बन्द भयो भने बाँच्न सक्छ।
आजको दिनमा हाम्रा विदेशी पाहुना बढे भने हामीसँग चाहिँ त्यो टुरिस्टलाई गाइड गर्न सक्ने गाइड होइन, त्यो खालको मेकानिजम, दक्ष मेकानिजम हामीसँग अलि अभाव हो।
एकदम गाह्रो छ। म किन कहाँ जोड्छु भनेदेखि यहाँ काम गर्ने 50औँ वर्ष 30औँ वर्षदेखि काम गर्ने गाइड पोर्टरहरू पनि छन् कि, तर उनीहरू कस्तो छन् भनेदेखि सज्जन छन्, सोझा छन्। उनीहरू काहीँ पनि अब पारिश्रमिक खाँदैन। जतिखेर गेस्ट आउँछन् उनीहरूलाई त्यही अनुसारको दिनगन्ती गरेर दिने गरेको छ। त्योभन्दा बाहेकको जीवन उनीहरूले कहिले पनि ट्रेनिङ गर्ने, आफूलाई स्किलफुल बनाउने, अहिलेको टेक्नोलोजी र यो चाहिँ अब सबै कुरा परिवर्तन भएको छ नि त। हिमाल पनि एडमन्ड हिलारीले चढ्दाखेरि त्यहाँको त्यो हिमालको त जुन हिउँको थिकनेस फरक थियो, त्यहाँ टेक्ने भूभाग फरक थियो, क्लाइमेट फरक थियो, हावा फरक तरिकाको थियो, यी विविध खालका स्टडी छन्। त्यतिखेरको र अहिलेको मिल्दैन नि त। अब अहिले त हाम्रो चाहिँ आकाश हेर्ने, भगवान्को भरोसा गरेर चाहिँ अहिले पनि जाने प्रचलनहरू छ। हिमाल त is always sensitive, त्यो त जोखिम हो नि त। त्यसले गर्दाखेरि हामीले अहिलेको जनशक्तिलाई के गर्नु पऱ्यो भने अब सबैलाई यङस्टरलाई मात्रै चान्स दिएर त फेरि उनीहरू त फेरि फेज आउट हुन्छ। उनीहरूलाई पहिला सक्षम बनाउनु पऱ्यो र तिमीहरूको जीविकोपार्जन हिमालबाटै हुन्छ भनेर ग्यारेन्टी राज्यले लिनु पऱ्यो। ल तिम्रो के हो त, दिनको 5,000 हो पारिश्रम, ल दिनको 5,000, अथवा चाहिँ महिनावारी चाहिँ यति कम्पनी, यतिवटा जम्मा 100वटा कम्पनी चलाउन पाउने देशमा 100वटा कम्पनीलाई चाहिँ लगभग लगभग यति अर्ब रुपियाँको चाहिँ फेसिलिटी राज्यले गर्ने, यतिवटा हेलिकप्टर, यतिवटा चाहिँ इमर्जेन्सीमा चलाउने खालका चाहिँ संयन्त्रहरू र यति खालका चाहिँ मेकानिजमहरू चाहिँ ल यो बिचमा चाहिँ टास्क फोर्स बनाएर चाहिँ काम गर्ने भनिसकेपछि त्यो राज्यको पुरै नियन्त्रण चाहिँ के हुनु पऱ्यो भने यो राज्यका आधा कर्मचारीको व्यवस्थापन चाहिँ त्यसमा लाउनु पऱ्यो कि जुन चिजमा समृद्धि छ त्यो चिज हेर्नु परेन। त्यो चिजमा हेरिसकेपछि के हुन्छ भने यहाँका सबै मान्छेले अब समृद्धि हुन थालेपछि छोराछोरी पनि टुरिज्म पढ्न थाल्छन्। अब अहिले तपाईँको चाहिँ सबैले एयरलाइन्स विशेषज्ञहरू हुन्छन्, हिमाल विशेषज्ञहरू हुन्छन्, तपाईँको केबल कार विशेषज्ञहरू हुन्छन्। अनि हामी 10 वर्षमा भित्रमा त सबै यो देशमा केबल कारको डिजाइन हाम्रै देशमा बन्ने भयो, हिमाल स्टडी कसरी गर्ने, ग्लेसियर्सहरू संसारभरिका चाहिँ ग्लेसियर कहाँ पग्लिँदैछन्, त्यो हिमतालहरू कहाँ कतिखेर फुट्छन् त्यो मापन गर्ने सबै जनशक्ति चाहिँ नेपालबाट प्रयोग हुन्छन् भनेपछि हामी इन्जिनियर पाइलट सबै पढाउँदैनौँ कि हामी त्यही पढाउँछौँ नि त। छोराछोरीले लगानी गर्छौँ, राज्यले लगानी गर्छ, राज्यले कम्पलसरी अब माउन्टेन युनिभर्सिटी खोलेर संसारभरिका मान्छेलाई चाहिँ ल्याएर चाहिँ हिमाल र यो हिम श्रृङ्खला सम्बन्धी मेकानिजम चाहिँ सबै हाम्रो देशभित्र सिकाउँछ भनिसकेपछि यहाँ एक्सपर्ट पनि तयार हुन्छन्। अनि हामीसँग पुराना भएका एक्सपर्टहरूलाई पनि हामी उनीहरूलाई चाहिँ एकदमै चाहिँ स्किलफुल बनाउँछौँ, ट्रेनिङ दिन्छौँ, दक्ष दिन्छौँ। अनि उनीहरूलाई हरेक वर्ष हामी मापन पनि गर्छौँ एउटा मेकानिजमबाट कि उसको एबिलिटी के हो, एबिलिटी अनुसार उसलाई अपग्रेड गर्दै जान्छौँ होइन। उसको एबिलिटी सक्यो भने चाहिँ उसलाई चाहिँ डिस्चार्ज, उसलाई चाहिँ रिटायरमेन्टका प्याकेजहरू आउँछन्। किनभने ऊ अब टुर जान सकेन, ट्रेकिङ जान सकेन, क्लाइम्बिङ गर्न जान सकेन भने उसँग भएको 50औँ वर्षको अनुभव कुन ठाउँमा लगेर चाहिँ उसलाई चाहिँ हाल्न सक्ने त, त्यो त राज्यले जिम्मा लिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि मलाई लाग्छ पहिलो कुरा त अब हिजोको टुरिज्म भगवान्को भरोसालाई चल्यो, हिजोको दिनमा पोटो जेनेरेसनदेखि चलाए, अहिलेसम्म टिकाए, त्यही ठुलो कुरो, उनीहरू सबैलाई नमस्कार गर्नुपर्छ हामीले आत्मा साथ। तर अब बिगार्नु हुँदैन। अब हामीसँग इन्टरनेसनल लेभलमा एक्सपोर्ट गर्ने एउटै मात्रै कम्पिटिटर कोही नभएको भनेको हिमाल पर्वतीय पर्यटनै हो। यो पनि केही न केही रूपले अन्तर्राष्ट्रिय बजारबाट चाहिँ यसलाई चाहिँ सक्ने मेसो भइरहेछ हरेक तरिकाले।
हाम्रा अहिलेका बालबालिका सहर केन्द्रित भएर, सुख सुविधा केन्द्रित भएर पढेका छन् होइन।
हो
गाउँघरतिर यसो उकालो चढ्ने ओह्रालो झर्ने पनि छैन अहिले, किनभने सहरमा सम्म ठाउँमा बस्ने छ।
हो
हाम्रा बालबालिकाको लागि, साना बालबालिकाका लागि पनि हाम्रो हिमालय देखाएर पैसा कमिन्छ भन्ने शिक्षाको अभाव हो।
एकदमै म यही कुरा जोड्छु तपाईँलाई। म कहाँनिर यसलाई जोड्न चाहन्छु भने अब के गर्ने, बाहिरबाट कति के आउँछन् त्योसँग सरकार नराखौँ। पहिलो कुरा देश विकास बनाउँ, यहाँ ट्रायल गर्नु पऱ्यो नि त। हरेक स्कुल, हरेक कलेज, हरेक गभर्मेन्ट सेक्टरका साधारण पोस्टदेखि लिएर टप लेभलसम्मका मान्छेहरू बिरामी हुनु भएन कि। बिरामी हुनु भने त राज्यको त व्यक्तिगत पर्सनल्ली पनि हामी जोगी हुन्छ, त्यो उपचारै गर्न सकिँदैन। बिरामी हुनुभन्दा बिरामी हुनै नदिनु बेटर हो नि त। त्यसले गर्दा हामीले अनिवार्य रूपमा महिनामा 3 दिन बिदा दिने कर्मचारीलाई, प्रत्येक कर्मचारीले छेउका भित्ताका टाढाका त्यो समय अनुसारका चाहिँ सपरिवार ट्रेकिङ जानु पर्यो, हिँड्नै पर्यो, यो कम्पलसरी गर्ने, त्यहाँ गएर बिलिङ गर्नै पर्यो, त्यहाँको चाहिँ सिग्नेचर गरेर लिएर आउनु पर्यो, त्यो ठाउँ एक्सप्लोर गर्नु पर्यो। अनि हरेक नेताले पहिला पहिला राज परिवारलाई किन मान्थे मान्छेले भने राजाहरू के गर्थे भने राजदरबार छोडेर चाहिँ गाउँठाउँ जान्थे कि, गएपछि त्यहाँ राजा आउने भने चाहिँ एक वर्ष अगाडिदेखि त्यहाँ हर्षोल्लासपूर्ण वातावरण हुन्थ्यो, ए राजा आउने फलाना भनेपछि कस्तो गर्थे, राज प्रेम थियो त्यतिखेर। अनि उनीहरू गाउँठाउँ जान्थे, जनता भेट्थे, उनीहरूको सुख दुःख सुन्थे। हाम्रो देशमा राजा आए, एकचोटि गएपछि दसौँ वर्षसम्म पोहोर राजा आउनुभएको, परार राजा आउनुभएको, हाम्रो राजा भन्थे, सबैले चाहिँ गुणगान गाउँथे। त्यहाँ टुरिज्म फ्लो हुन्थ्यो, त्यहाँ एक किसिमको चाहिँ धेरै कुराहरू विकास हुन्थ्यो। पछिल्लो चरणमा उनीहरू पनि डाइनोसर भयो। उनीहरूले चाहिँ के गरे, अब त भ्रमण गर्न छोड्यो। उनीहरूले चाहिँ जे जे बाहिरबाट आफ्ना मेकानिजम यी आउरे पाउरे धोपौरे जे जे चिज लिएर आउँछन् त्यो मात्र सुन्न थाले। सुनेपछि उनीहरूले जे उनीहरूले सुनाए त्यो मात्रै होला नेपाल, हामी त जहिले सुप्रिम रहेछौँ नि, नेपाल त त्यही रहेछ भनेर चाहिँ उनीहरू चाहिँ पर्खेर बसे, डाइनोसर भयो, उनीहरू विलय भयो नि। त्यसै गरेर हाम्रा नेताहरू पनि यसै गरेर अस्तिको आन्दोलनमा डाइनोसर भएका हुन्, उनीहरू डिसएपियर भयो। अब यो फेरि उठ्नेवाला छैनन्, यो हिजोको पुराना पार्टी पद्धतिहरू यसरी उठ्दैनन्। तर अब के चाहिँ एउटा सम्भव छ भनेदेखि यी अब बन्ने मेकानिजम, सरकारका मेकानिजमले चाहिँ त्यो देखावटी मिडिया ट्रायलको लागि होइन कि साँच्चै जसरी अहिले बालेनले गएर चाहिँ अब पूर्व चाहिँ योसम्म आउँछ, पश्चिम योसम्म आउँछ भन्दाखेरि करोडौँ मान्छेले चाहिँ त्यो लाइक कमेन्टहरू गर्नुपर्ने, सेयर हुनुपर्ने भने त टुरिज्म प्रमोसन यही हो त, खर्चै नभइकन पनि संसार तपाईँ हामी बढी मालिका जान चाहन्छौँ, त्यस्ता कति क्षेत्रहरू छन्, स्विजरल्यान्ड जस्ता चिजहरू हेर्न चाहन्छौँ, यस हो खप्तड हेर्न चाहन्छौँ।
खप्तड झन् राम्रो छ।
अब कम्पलसरी रूपमा चाहिँ कुनै पनि नेपाली खप्तड गएको हुनु पऱ्यो, कुनै पनि नेपाली चाहिँ पूर्वमा चाहिँ कञ्चनजङ्घा गएको हुनु पऱ्यो, मकालु गएको हुनु, मनास्लु गएको हुनु पऱ्यो। त्यो अनुसारको भनेपछि त तपाईँको त के हुन्छ भने ऊ विदेश जानै पर्दैन क्या, यिनीहरू नेपाली पनि देख्छ। मेरो छोराछोरीलाई चाहिँ हिमाल मुनि पनि नेपालीहरू हुन्छन्, त्यहाँको जीविकोपार्जन यस्तो हुन्छ भन्ने कुरो थाहै छैन। अनि ऊ खालि अमेरिका र युरोपको भिडियो हेर्छ, टिभी हेर्छ, उसलाई शिक्षा नीति पनि त्यही दिएको छ, उसलाई यो नेपाल समृद्धि हुनुपर्छ, हामी नेपाली गरिब पनि छौँ, हिमाल पनि छ, पहाड पनि छ भने उसले कहिल्यै महसुस पनि गर्दैन। अब नैतिक शिक्षा छैन तपाईँको, यो पहिला पहिला हामी जोग्राफी पढ्थ्यौँ त्यो पनि छैन अहिले कम्प्लिटली। भनेपछि उनीहरूले यस्तो अर्ध खालको शिक्षा पढाएको छन् कि जम्मा नम्बर ल्याउने बाहेकको केही पनि छैन। त्यो पनि अब अहिलेको जेनेरेसनले पढ्न छोडिसक्यो भनेपछि जब अहिले तपाईँको अहिलेको जेनेरेसनले 20 सेकेन्डभन्दा उतापट्टिको तपाईँ हाम्रो त्यो केही स्पिच पनि सुन्न छोडिसक्यो। अब यस्तो जेनेरेसनलाई चाहिँ देश विकासमा कसरी लगाउने भन्दा ब्याक टु नेचर त फर्काउनु पर्यो, कति ठुलो ऊ छ, च्यालेन्ज छ। त्यसले अब बन्ने सरकारले चाहिँ के गर्नु पर्यो भने यो मोडालिटी अपनाउनु पर्यो। प्रत्येक नेपालीलाई नेपाल घुम्नै पर्छ, प्रत्येक स्कुलको प्रोग्राममा बजेट छुट्याएर प्रत्येक हिमालसम्म अहिलेको जस्तै तपाईँको 5 क्लासदेखि 10 क्लाससम्म 12 क्लासमा पढ्यो भने त एकदम युथहरू हो नि त, उनीहरूले कम्तीमा 15-20 वटा हिमालको छेउसम्म गएको, अझै हिमालय चढेकोसम्म अब क्लाइम्बिङ गरेको त्यस्तो सर्टिफाइड हुनु पऱ्यो, नम्बरिङहरू हुनु पऱ्यो क्या। हाम्रो त टुरिज्म हो नि त सबैभन्दा ठुलो कुरो। अनि त्यो तपाईँको साइन्स र अन्य अरूमा सबैलाई साइन्टिस्ट बनाउन सकिँदैन भने चाहिँ उनीहरूले हिमाल एक्सपर्ट पनि बनाउनु पऱ्यो नि त। 1 क्लासदेखि हिमाल भनेको के हो, पर्वतीय पर्यटन भनेको के हो, यी सबै कुराहरू चिनाउँदै गयो भने उसले 10 क्लासमा पुग्दाखेरि त ऊ गाइड भइसक्छ। एक महिनाको भ्याकेसनमा उसले चाहिँ एभरेस्टको ट्रेकिङ लिएर जान्छ गेस्टहरूलाई, त्यो अवसर हामीले राज्यले दिने नि त, सर्टिफाइड बनाउने हो। ऊ पढ्दै जान्छ 10 क्लाससम्म चाहिँ ऊ चाहिँ सिटी टुर भयो भनेदेखि शनिबार शनिबार उसले के गर्छ भनेदेखि त्यो सिटी टुर गराउँछ उसले गेस्टहरूलाई, त्यो अवसर दिनु पऱ्यो नि त हामीले। उसले 3000 रुपियाँ चाहिँ दिनको कमायो भनेदेखि त उसको त एक महिनाको फी आउँछ नि त सर। त्यसले गर्दाखेरि जम्मा 5 देखि 10 क्लासकै बच्चाले तपाईँको चाहिँ पढाउँछ। एउटा बच्चाले आधा घन्टा एक घन्टा पशुपतिनाथको विषयमा ब्रिफिङ गर्दाखेरि उसले 3000 रुपियाँ पाउँछ भने गर्दैन उसले। त्यो मेकानिजम हामीले तयार गर्ने हो। त्यसले गर्दा मैले सक्दो एक्सपर्टिज मैले दिन्छु, तर माग्ने अब मैले मात्रै भट्याएर त भएन नि त, एकरो भट्यायो कसले सुन्ने त? यहाँ त राजनीतिक कुरा मात्रै सुन्छन्, विध्वंसका कुराहरू सुन्छन्, एकैचोटि कायापलट भोलिपल्टै स्विजरल्यान्ड बनाइदिन्छु भन्नेका हावादारी कुरा सुन्छन् होइन। अब यो टेक्निकल कुरा गर्ने र जान्ने मान्छेहरू बोल्दैनन्, नबोलिसकेपछि त्यो मान्छे जस्ताको तस्तै कि त त्यतिकै विलय हुन्छ, होइन भने देश छोडेर जान्छ, भाँडा माझेर बस्छ। अब मेरो पनि विकल्प भोलि राज्यले केही सोचेन, अब टेक्निकली हामीलाई काहीँ पनि सदुपयोग गर्ने ठाउँ भेटेन भन्दा के गर्ने, हामी पनि सोच्ने हो, सके देशभित्रै बस्ने हो।
जस्तो अहिले हाम्रा चाहिँ यो पर्वतीय श्रृङ्खलाको लागि जानको लागि 32वटा चाहिँ ठाउँ खुल्ला छन् होइन।
हजुर, हो हो
हामीले त्यसलाई 100वटा ठाउँ बनाउने होइन, र अझ त्यो अनुसारको प्रविधि जस्तो चाहिँ के के चिज हिमाल चढ्नको लागि, पहाड चढ्नको लागि, हामी उकाली ओह्राली जानको लागि, ट्रेकिङ जानको लागि कुन कुन चिज छ, दोकान पनि बढ्ला होइन, व्यापार पनि बढ्ला।
हो हो हो।
यो सबै चिज छोटकरी रूपमा अन्तिममा छौँ हामी, छोटकरी रूपमा देशको समृद्ध नेपाल बनाउनको लागि के के गर्नुपर्छ अब हामीले?
सबैभन्दा ठुलो कुरो मैले पनि फेरि भने राज्यको भूमिका के हो र त्यो नेपाल समृद्ध बनाउनको लागि सबैभन्दा ठुलो कुरो पर्यटन। यदि पर्वतीय पर्यटन नै मेरुदण्ड हो भनिसकेपछि राज्यले त्यही अनुसारको एउटा मेकानिजम तयार गर्नु पर्यो, ताकि आजको भोलि त हुँदैन, चलिराखेको चिजलाई चल्दै गर्न दिने, तर 5 वर्ष पछाडि पर्वतीय पर्यटनको यसरी विकास होस् कि तपाईँको हाम्रो देशमाबाट बाहिर गएका सबै फर्केर आउन्, सबै इम्प्लोइ हुन्, सबै उनीहरूले चाहिँ रोजगार पाउन्, तत्पश्चात फेरि संसारभरिका मान्छेहरू चाहिँ नेपाल रोजगारीका लागि आउन् कि यहाँ। त्यो वातावरण बनाउने चाहिँ मेकानिजम तयार, प्रोडक्ट डेभलप गरौँ। जस्तै तपाईँको चाहिँ अब पूर्वको प्रोडक्ट के हो, चिया हो कि अलैँची हो कि सुन्तला हो कि स्याउ हो कि जुनार हो कि वाट एभर, यी सबै कुराहरूको चाहिँ भ्यालु एडेड प्रोडक्टहरू बनाऊँ। हामीले जस्तै यार्चा गुम्बा मैले कति अहिले धेरै ठाउँ भनेको छु, जुन ठाउँको प्रोडक्ट छ त्यही ठाउँको युज गरौँ। पूर्वमा जे छ त्यही चिज खुवाउने, त्यही चिज देखाउने, त्यही चिज चखाउने, त्यही चिजबाट चाहिँ तपाईँको चाहिँ पर्वतीय पर्यटन, अन्य अरू पर्यटन प्रवर्धन गर्ने। त्यो गरेर चाहिँ त्यहीँका मान्छेले त्यहीँनिर फेरि कृषि सुरु गर्छ नि त। म जहिले पनि के भन्छ, कृषि र तपाईँको यो कृषि नेपाल कृषि प्रधान मात्रै देश होइन, दृश्य प्रधान देश हो। कृषि र दृश्य भनेको नङ्ग्रा माछाको सम्बन्ध हुन्छ। जब पर्यटन बढ्छन् त्यस पछाडि हामीलाई त खानेकुरा चाहियो, तिनीहरू सबै सब्जीहरू उत्पादन गर्छन्। 6 महिना गाइड पोर्टर र अन्यहरू चाहिँ तपाईँको चाहिँ कम्पनीभित्र चाहिँ इङ्गेज भए, मुभमेन्टमा इङ्गेज भयो भने 6 महिना चाहिँ उनीहरूलाई चाहिँ कृषिमा लगाउने हो कि देखाएर पनि त स्ट्रबेरी फार्मिङ देखाएर पनि त पैसा कमाउन सकियो। तपाईँको चाहिँ मौरी पालन गरेर पनि कृषि भयो, तपाईँको स्याउ खेती गरेर पनि भयो।
खेती गर्न पनि सकियो।
भनेको मतलब यी सबै चिजहरू बनाउनको लागि फेरि पहिले राज्य जवाफदेहिता हुनु पऱ्यो। राज्यले यस्तो खालको मेकानिजम पोलिसी ल्याउनु पऱ्यो कि अब हाम्रो टुरिज्मभन्दा विकल्प छैन। हिजो कसरी गरे त आफ्नो ठाउँमा छ, अब कसरी गर्ने, विश्व बजारको मोडल नेपालमा फिट हुने खालको चाहिँ 5 वर्षभित्रमा चाहिँ नेपालको हरेक एउटा बजेट चाहिँ टुरिज्म, माउन्टेन टुरिज्मबाट बनाउने गरेर चाहिँ एक्सपर्ट डेभलप गर्नु पऱ्यो र नेपालभित्र भएका एक्सपर्टलाई सकेसम्म बनाउनु पऱ्यो, चिनेर उनीहरूलाई एउटा मैदानमा ल्याएर जीविकोपार्जन कन्फर्म गरिदिनु पऱ्यो। 5 वर्षभित्रमा ठेक्का लिनु पऱ्यो, तिमीले दिएको प्रोजेक्टले नेपाल समृद्ध हुनुपर्छ भनेर 3 वर्ष त्यो सबै डेभलपमेन्टका काम गर्ने, 2 वर्ष तपाईँको चाहिँ इम्प्लिमेन्टेसनमा जान, 5औँ वर्षदेखि चाहिँ विश्व बजारका मान्छेलाई ल्याएर टेस्ट गराउने सबै। त्यो गर्न सक्यो भनेदेखि के हुन्छ भने राज्य जवाफदेही हुने भयो। त्यहाँ सहभागी भएका सबैले चाहिँ तलब खाइसकेपछि भोलि राज्यलाई चाहिँ जवाफदेहिताका कुराहरू आउँछन् होइन, रेस्पोन्सिबिलिटीका कुराहरू आउँछन्। अब यो एक्सपर्टले भयो भने त मैले जति गर्न सक्छु नेपालमा म गर्छु, सकिनँ भने विश्वका मोडल मलाई पढ्न पठाउनु पर्यो, एडप्ट गरेर 1 वर्ष 6 महिना कति लाग्छ त्यहाँको लिएर आएर इम्प्लिमेन्टेसन गरेर चाहिँ म यति पर्सेन्ट चाहिँ नेपाललाई चाहिँ यो जिडिपीमा चाहिँ म मेरो कन्सेप्टले चाहिँ सहयोग गर्छ भनेर चाहिँ मैले लिखित रूपमा चाहिँ दस्तखत गरेर चाहिँ नेपाल राज्यलाई चाहिँ बुझाउन सक्नु पऱ्यो र त्यसको मापन राज्यले गर्न सक्नु पऱ्यो र अहिले भएका विकृतिहरूलाई चाहिँ सुधार गरेर नेपालमा पर्वतीय पर्यटन भनेको चाहिँ अहिलेको मेरुदण्ड हो, यसमा हामी अब्बल छौँ, गफले होइन कामले गर्नुपर्छ भन्यो भने यहाँ भोलिपल्टदेखि सुधार हुन्छ। यहाँ धेरै ठुलो कुरो केही गर्नु पर्दैन, यो ड्रेनेज सबै रोकिन्छ, तपाईँ हामीले डलरको खेती गर्न बाहिर जानु पर्दैन, सबैको घरमा चुलो बल्छन्, सबैको फेसमा चाहिँ स्माइल आउँछ। गभर्मेन्ट अब ढुङ्गा हान्नु पर्दैन, आगो बाल्नु पर्दैन, उनीहरू छन् कि छैनन्, राज्यमा गभर्मेन्ट छ कि छैनन् भन्ने खालको अनुभूति नै हुँदैन। काम गर्न थालेपछि किन अनुभूति हुन्छ? त्यसले गर्दा सबैले श्रमदान गर्छन्, श्रम गर्छन्, खुसी हुन्छन्, आफ्नो परिवारसँग जीविकोपार्जन गर्छन्, समृद्धि त ती हुन्छ जस्तो लाग्छ मलाई, राज्यले त्यो गर्छ जस्तो लाग्छ।
कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर, यो माउन्टेन टेलिभिजनलाई पनि मलाई आएर यहाँको स्टुडियोमा केही शब्दहरू यो हिमाल पर्वतीय पर्यटन सम्बन्धीको चाहिँ केही कुरा गर्ने मौका दिनुभयो। आशा छ अबको सरकारले यो विषयमा चाहिँ एकदम नितान्त ठुलो गम्भीर छलफल गर्नेछ र यो मोडललाई चाहिँ इम्प्लिमेन्ट गर्नेछ, म चाहिँ आशावादी छु।
नेपालले विश्वको ध्यान खिच्न सक्नुपर्छ, हाम्रा पाठ्यक्रमहरू पनि बदल्न सक्नुपर्छ र गरेर खाने शिक्षा दिन सक्नुपर्छ र हाम्रा हिम श्रृङ्खलाहरू जति छन्, पहाडी क्षेत्र जति छ, हाम्रा ठुल्ठुला सेता हिमाल, ती हिमाललाई विश्व बजारमा हामीले देखाएर र पर्यटन क्षेत्रको विकास गरेर, पर्वतीय पर्यटन क्षेत्रको विकास गरेर हामी उन्नतिमा जान सक्छौँ। हाम्रो जीवन हिमाल हो, हिमाल सङ्घर्ष हो, सङ्घर्ष नै जीवन हो। यो कुरालाई सरकारले पनि बुझ्नुपर्छ, अब अहिले नवनिर्वाचित सांसदहरूले बुझ्नुपर्छ, समग्र सिङ्गो देशले बुझ्नुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।